छु बुबा। प्रभु तपाईँले साँच्चै नै तपाईँ चाहिँ भलोको परमेश्वर हुनुहुन्छ। तपाईँमा फर्किन सकेको होस् प्रभु तपाईँको छोराछोरी बुबा, पश्चातापी बनेर प्रभु तपाईँमा फर्केको होस् बुबा, तपाईँमा फर्केको होस्। यस लर्ड रबा शान्दारा महिमाको राजा प्रभु तपाईँलाई धन्यवाद। तपाईँको प्रेमलाई बुझेर तपाईँको छोराछोरी फर्किन सकेको होस् बुबा। यस लर्ड, यस लर्ड, रबा शान्दारा बेरे। पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद, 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 धन्यवाद भन्दछु बुबा, तपाईँलाई धन्यवाद। साँच्चै नै तपाईँ कति महान हुनुहुन्छ। तपाईँको जस्तो प्रेम चाहिँ आज हामीले कहीँ पनि भेटाउन।
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस बिहानको यो सुन्दर समय र बिहानको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। अनि जसै तपाईँको उपस्थितिमा हामी प्रभु आएका छौँ, तपाईँले एक एकजनालाई तपाईँले लिनुहोस् र प्रभु तपाईँले तपाईँको योजना र इच्छा तपाईँले जस्तो प्रभु यो स्वर्गीयमा छ अनि सो त्यसै प्रभु आज पृथ्वीमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो सेवकाईमा तपाईँले पुरा गर्नुहोस्। प्रभु तपाईँलाई हृदयबाट धन्यवाद। प्रभु तपाईँलाई अन्तस्करणबाट तपाईँलाई धन्यवाद, प्रशंसा र महिमा। तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँले हामीलाई दिन भएको यो सुन्दर समय र बिहानको लागि हामी प्रभु तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। र जसै तपाईँको उपस्थितिमा हामी आएका छौँ प्रभु तपाईँले आज हामीलाई लिनुहोस्, हाम्रो घरानालाई लिनुहोस्, परिवारलाई तपाईँले लिनुहोस्, आज प्रभु मण्डली सेवकाईलाई तपाईँले लिनुहोस्, हाम्रो जातिलाई लिनुहोस्, हाम्रो देशलाई लिनुहोस्। अनि प्रभु तपाईँले साँच्ची नै तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। किनभने प्रभु अब समय प्रभु अझ नजिक छ, तपाईँ आउने बेला भइसकेको छ। अनि प्रभु आजको दिन र यो समय अब मण्डलीहरू तयारी हुन परेको छ। अनि प्रभु तपाईँको प्रतिज्ञाहरूलाई तपाईँले पुरा गर्न परेको छ। अनि साँच्ची नै प्रभु तपाईँले विशेष गरी हाम्रो जातिलाई अनि जसै र जे जति कुरो तपाईँले प्रभु आज प्रतिज्ञा गर्नुभएको छ प्रभु तपाईँले प्रकट गर्न लाग्नुहोस्। प्रभु तपाईँले दिनुभएको बानीलाई यानि अगमबानीलाई तपाईँले अब पुरा गर्न लाग्नुहोस्। प्रभु आज साँच्ची नै समय हुँदाखेरि नै प्रभु आज साँच्ची हामी प्यारो प्रभु आज साँच्ची नै हामीले तपाईँले गर्न लाग्न भएको कामलाई प्रभु आज हामीले अनुभव गर्न सकौँ। समय हुँदाखेरि नै प्रभु आज तयारी भई प्यारो परमेश्वर पिताजी तपाईँको उपस्थितिमा आउन सकौँ। आज समय हुँदाखेरि नै प्यारो प्रभु आज साँच्ची नै तयारी हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद प्रभु, यो समय जो तपाईँले हामीलाई दिनुभएको छ यो समयलाई हामीले व्यर्थमा फाल्ने होइन प्रभु। आज तर प्रभु आज उत्तम प्रकारले असल प्रकारले यो समयको उपभोग गर्नमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि जसै तपाईँको उपस्थितिमा हामी आएका छौँ, हामी आफूलाई समर्पण गरेका छौँ, पवित्र आत्मा तपाईँले तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज हामी मानिसको हौ र पनि प्रभु तपाईँले आज हामीलाई यति धेरै वास्ता र माया तपाईँले गर्नुहुन्छ। आज हाम्रो जीवन के छ र प्रभु, आज त्यो मैदानको लिली फुल जस्तो अनि त्यो बिहानको बाफ जस्तो प्यारो प्रभु आज छ भोलि छैन। र पनि प्रभु तपाईँले हामीलाई यति धेरै माया यति धेरै वास्ता तपाईँले गर्नुहुन्छ। आज प्यारो प्रभु क्षणभरमा पल पलमा प्यारो प्रभु आज हामी अनि प्यारो प्रभु हाम्रो जीवन प्यारो प्रभु आज बितेर जान्छ। र पनि प्रभु तपाईँले आज मानिसलाई यति धेरै प्रेम माया र वास्ता तपाईँले गर्नुहुन्छ।
आज प्रभु यो क्षणभरको समयको निम्ति पनि तपाईँले यति सुन्दर जीवन तपाईँले हामीलाई दिनुभएको छ। अनि प्रभु आज साँच्चै नै तपाईँले हामीलाई दिनुभएको यो समयहरू छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र पनि प्रभु कतिपय समयमा हामी तपाईँले दिनुभएको समय लिएर प्रभु हामी कतिचोटि अटेरी, बागी, ढिट, घमण्डी, अहङ्कारी भइकन हामीले प्रभु आज जिरहेको हुन्छौँ। हामीले कतिचोटि तपाईँको अनुग्रहलाई त प्रभु आज वास्ता पनि गर्दैनौँ। कतिचोटि त हामीले प्रभु आज तपाईँको वचनहरू अवहेलना गर्छौँ। कतिचोटि हामीले प्रभु आज साँच्चै नै तपाईँको आज्ञाहरू हामीले पालनै गर्दैनौँ। तर प्रभु हामी आफ्नै योजना र इच्छा अनुसार आज हिँडिरहेका हुन्छौँ। र पनि बुवा तपाईँले हामीलाई आज पर्खनुहुन्छ र पनि प्रभु तपाईँले माया गर्नुहुन्छ। अनि प्रभु तपाईँले र पनि हामीलाई डोर्याउनुहुन्छ। प्रभु आज हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि आज हामी योग्यको त कोही पनि छैनौँ प्यारो परमेश्वर। हामी सबैजना प्रभु आज हेऱ्यौँ भने, तपाईँले जाँच्नु भयो भने प्रभु हामीमा कुनै न कुनै प्रकारको गल्ती, भुल र पाप र अपराधहरू तपाईँले भेटाउनु नै हुन्छ। किनभने प्यारो परमेश्वर पिताजी आज साँच्चै नै हामी प्यार प्रभु यदि आफूलाई हामी निष्कोट निष्कलङ्क प्यार प्रभु म शुद्ध सिद्ध प्यार प्रभु र पवित्र छु भनेर आज हामी भन्छौँ भने प्रभु आज त्यसैमा नै हामीमा घमण्डहरू उत्पन्न हुन लाग्छ। आज प्रभु अरूले प्रार्थना गर्दै गर्दै गर्दाखेरि हाम्रोमा बढी बढाइहरू गर्दै, हाम्रो बढी बढाइहरू गर्दै गर्दाखेरि पनि प्रभु आज हामी साँच्चै नै हामीलाई घमण्डले भर्न लाग्दछ प्यारो परमेश्वर पिताजी। र सो प्यारो प्रभु आज पल पलमा हामीले तपाईँको विरुद्धमा गल्ती र भुल र पाप अपराधहरू गरिरहेका हुन्छौँ र जसको प्यार प्रभु कारणले गर्दाखेरि आज प्यार प्रभु हामी तपाईँको उपस्थितिमा दोषी ठहरिन्छौँ प्यारो परमेश्वर। सो त्यसैले गर्दै गर्दाखेरि प्रभु आज साँच्चै नै तपाईँको उपस्थितिमा अघि आए हाम्रो शिरहरू झुकाउँदै तपाईँलाई दण्डवत गर्दै तपाईँलाई धन्यको भन्दै प्यारो परमेश्वर आज हाम्रो शरीरमा भएका एक एकवटा अङ्ग र इन्द्रियहरूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ प्यारो प्रभु। र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुभएको होस्। प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्न भएको होस्। पवित्र आत्मा तपाईँले तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्न भएको होस्। अनि पवित्र आत्मा तपाईँले हामीलाई दिन प्रतिदिन तपाईँको महिमामा, तपाईँको उपस्थितिमा जिउनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ अझ जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि हामीलाई तपाईँमा भइकन तपाईँको आत्मामा, तपाईँको शक्तिमा, तपाईँको वैभवमा, तपाईँको वचनमा अनि प्रभु आज हामीलाई कसरी जिउन पर्ने पवित्र आत्मा तपाईँले हामीलाई अनि सिकाइदिनु होस्। प्रभु आज हामी आफै जियौँ भने त प्रभु यो जीवन हामी व्यर्थमा फाल्छौँ, तर जसै तपाईँले हामीलाई जिउन सिकाउनुहुन्छ, दिन प्रतिदिन प्रभु हामीलाई हेर्न सिकाउनुहुन्छ, बोल्न सिकाउनुहुन्छ, अझ हेर्न सिकाउनुहुन्छ, सुन्न सिकाउनुहुन्छ, खान सिकाउनुहुन्छ, पिउन सिकाउनुहुन्छ। अनि प्रभु तपाईँले हामीलाई हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो स्वभाव, हाम्रो आदत बानीहरू सबै कुरोमा तपाईँले हामीलाई सहायता गर्नुहुन्छ र सिकाउनुहुन्छ। अनि प्रभु र पनि हामी कतिचोटि प्यारो परमेश्वर आज हामीमा प्यारो प्रभु हाम्रो पुरानो प्यारो प्रभु हाम्रो आदत बानीहरू प्रभु आज देखा पर्न लाग्छ, त्यो खमिरहरू प्यारो प्रभु हामीमा उत्पन्न हुन लाग्छ। सो त्यसैले गर्दाखेरि प्रभु आज फेरि पनि हामी यस बिहानको घडी विशेष गरी प्रभु तपाईँको उपस्थितिमा हामी आफैलाई समर्पण गर्दै गर्दाखेरि तपाईँले हामीलाई छाँट्नु होस्, हामीलाई छिमल्नु होस्। प्रभु हामीमा यदि कुनै प्रकारको घटी कमी र कमजोरीहरू छ अझ जसको कारणले गर्दाखेरि प्रभु तपाईँको उपस्थितिमा हामीलाई आउनदेखि आज रोक्दछ, अझ जसको कारणले गर्दाखेरि आज स्वर्गीयको राज्यहरू गुमाउनको निम्ति प्रभु आज सम्भावना छ प्यारो प्रभु, यदि हामीमा त्यस्तो कुनै प्रकारको आज घटी र कमीहरू हामीमा छ भने प्रभु आज छैन भन्दैनौँ प्यारो प्रभु। आज हामीले आफूलाई अनि प्रभु कहिले पनि प्यारो प्रभु हामी म ठिक छु भनेर भन्न सक्दैनौँ, किनभने म ठिक छु भन्नु नै प्यारो प्रभु आज घमण्ड र अहङ्कारले भरिन हो र प्यारो प्रभु, र जसले म ठिक छु भनेर भन्छ भने त्यो व्यक्ति चाहिँ होसियारी बसोस् भनिकन तपाईँको वचनमा लेखेको छ। र सो पवित्र आत्मा तपाईँले हामीलाई यसरी दिन प्रतिदिन तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामीलाई नम्र र दीन बनाउनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। नम्र र प्यारो प्रभु आज निष्कलङ्क हुनमा तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। आज दीनता, आज हामीमा नम्रता, आज प्रभु तपाईँको आत्मिकी फलहरूले तपाईँले हामीलाई प्यारो प्रभु आज साँच्ची नै सुशोभित गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँको आत्मिकी फलहरूले प्यारो प्रभु तपाईँले हामीलाई अनि भरिदिनु आओस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु तपाईँले आज साँच्ची नै हामीलाई अनि प्रभु आज आत्मिकी फलहरूले प्यारो परमेश्वर पिताजी तपाईँले हामीलाई अनि भरिदिन चाहनुहुन्छ प्यारो परमेश्वर। जसै प्रभु आज यहाँ लेखिएको छ प्रभु, तर आत्माको फल चाहिँ प्यारो प्रभु आज प्रेम हो भनिकन भन्नुहुन्छ, आज आनन्द हो भनिकन भन्नुहुन्छ, आज प्यारो प्रभु आज मेलमिलाप हो भनिकन भन्नुहुन्छ, आज सहनशीलता हो भनिकन तपाईँले भन्नुहुन्छ, आज कृपा हो भनिकन भन्नुहुन्छ, भलाइ हो भनिकन भन्नुहुन्छ, आज विश्वास हो भनिकन भन्नुहुन्छ, नम्रता हो भनिकन भन्नुहुन्छ र स्वयं हो भनिकन भन्दछ। र प्रभु आज यस्ता कुराहरूको विरुद्धमा चाहिँ कुनै व्यवस्था नै छैन भनिकन तपाईँको वचनमा अनि लेखिएको छ। र अनि जो ख्रिस्टका हुन् भनेर भन्नुहुन्छ, आज उनीहरूले आज शरीरलाई प्यारो परमेश्वर पिताजी आज साँच्चै नै वासना र अनि लालसाहरू सँगै प्यारो प्रभु आज क्रुसमा टाँगेका छन् भनिकन तपाईँको वचनमा लेखेको छ। अनि यदि हामी प्यारो प्रभु आज आत्मामा जिउँछौँ भने प्यारो प्रभु आज हामी प्यारो प्रभु आत्मामै अनि हिँडौँ पनि भनेर तपाईँको वचनमा लेखेको छ। र एक अर्कासित प्यारो प्रभु आज जोडी खोज्दै अनि प्रभु एक अर्काप्रति प्रभु आज दोष अनि प्रभु राख्दै हामी प्यारो प्रभु आज खोक्रो प्रशंसाको प्यारो प्रभु अभिलाषा नबनाऊ भनिकन तपाईँको वचनमा लेखेको छ। र सो प्रभु आज साँच्ची नै यो आत्मिकी फलहरूले सुशोभित हुनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामीमा प्रेम प्रभुको कहिले घटी कमीहरू नभएको होस्। आज हामी कहिले पनि आनन्दित हुन र प्रभु अरूलाई उत्साहित गराउनमा हामीले कहिले पनि प्यार प्रभु नछोडेका हौँ। आज हामीमा निरन्तर मेलमिलापहरू रहेको होस् प्रभु, चाहे त्यो हाम्रो परिवारकै सदस्यसँग, आफ्नो साथीभाइसँग या आफ्नो छिमेकीसँग किन नहोस्, तर प्रभु आज हामीलाई मेलमिलापमा रहनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज हामीमा सहनशीलता होस् प्रभु। आज यो क्षेत्रमा कतिचोटि हामी चुक्छौँ प्यारो प्रभु, हामीलाई सहन शक्ति अनि प्रभु तपाईँले हामीलाई दिनुहोस्। हामी कतिचोटि सहनै सक्दैनौँ प्यारो प्रभु। आज हामीलाई अरूले केही भनेपछि प्यारो प्रभु हामीले प्रभु आज एक बोल्दै गर्दाखेरि हामीले 10वटा शब्दको जवाबहरू दिने गर्छौँ प्यारो परमेश्वर। हामीले त्यो शब्दहरूलाई भुइँमा खस्न पनि हामीले दिँदैनौँ प्यारो प्रभु। आज त्यति साह्रो सिपालो र माहिर प्यारो प्रभु हामी छौँ। र सो तपाईँले हामीलाई आज सहनशीलतामा पनि प्रभु आज कसरी सहन पर्ने तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज हामीमा प्रभु तपाईँको कृपा प्यारो प्रभु आज साँच्चै नै हामीले प्रभु आज दर्शाउनु पर्ने, आज हामीमा हुन पर्ने यो फलहरू अनि यसरी भलाइको कुराहरू, जस्तै प्रभु आज हामीलाई हाम्रो विरोध गरे तापनि, हाम्रो ठट्टा गरे तापनि, निन्दा गरे तापनि, अनि प्रभु आज हामीलाई हेपे तापनि, हेला गरे तापनि, प्रभु अवहेलना गरे तापनि, तर प्रभु आज भलाइ गर्न हामीले कहिले नछोडेका हौँ प्यारो परमेश्वर। अनि त्यसरी नै विश्वास प्यारो प्रभु, आज नम्रता प्यारो परमेश्वर, र यसरी आत्मा स्वयं आज विश्वास प्यारो प्रभु जो तपाईँले हामीलाई अनि दिन भएको छ र बिना विश्वास चाहिँ आज हामीले तपाईँलाई प्रसन्न तुल्याउन सक्दैनौँ। त्यसैले गर्दाखेरि प्रभु हामी प्रार्थना गर्छौँ तपाईँले हामीलाई विश्वासमा प्रभु आज निरन्तर प्रभु हामीमा त्यो विश्वास रहिरहेको होस्। आज नम्रता प्यारो प्रभु आज हम्बल हुनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज नम्र हुनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। र प्रभु आज सेल्फ कन्ट्रोल यानि आत्मा स्वयं प्यारो प्रभु हामी आफैलाई सम्हाल्नमा अनि प्रभु तपाईँमा भइकन प्रभु आज साँच्चै नै अनि आफूलाई सम्हाल्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु तपाईँको वचन प्यारो परमेश्वर इफिसी प्यारो प्रभु आज 6 अध्यायमा लेखेको प्यारो प्रभु आज आत्मिकी हात हतियार प्यारो परमेश्वर पिताजी हामीलाई धारण गर्न तपाईँले सहायता गर्नुहोस्। किनकि प्रभु आज हामी मासु र रगतको विरुद्धमा प्यारो प्रभु आज कुस्ती लड्दैनौँ, तर प्रधानताहरूको विरुद्धमा प्यारो प्रभु हामी आज साँच्चै नै लडिरहेका हुन्छौँ। आज अधिकारीहरूको विरुद्धमा प्यारो प्रभु आज हामी लडिरहेका हुन्छौँ प्यारो परमेश्वर। र संसारको प्यारो प्रभु आज साँच्चै नै अन्धकारका प्यारो प्रभु शासकहरूको अनि प्यारो प्रभु आज विरुद्धमा आज यस संसारको प्यारो प्रभु आज साँच्चै नै अन्धकारका प्यारो प्रभु आज शासकहरूको विरुद्धमा हामी लडिरहेका हुन्छौँ प्यारो परमेश्वर। र साथै अनि आकाशी स्थानहरूमा भएका प्यारो प्रभु आज आत्मिक दुष्टताको आज विरुद्धमा प्यारो प्रभु आज हामी लड्दछौँ भनिकन तपाईँको वचनले भन्दछ प्यारो परमेश्वर पिताजी। अनि प्यारो प्रभु र साथै तपाईँको वचनले यो पनि भन्दछ कि अनि प्रभु आज खराब दिनमा लाई प्यारो प्रभु आज साँच्चै नै सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर प्यारो प्रभु खडा हुन सक्नलाई अनि परमेश्वरका सारा हतियारहरू प्यारो प्रभु आज उठाउँ भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु हामी तपाईँलाई अनि धन्यवाद चढाउँदछौँ तपाईँले दिन भएको यो वचनको लागि। अनि साथै प्रभु आज साँच्चै नै हामीलाई एक एकवटा हात हतियारहरूलाई प्यारो प्रभु आज तपाईँले पहिरनमा तपाईँले प्यारो परमेश्वर पिताजी हामीलाई सहायता र अनुग्रह गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँले हामीलाई प्रभु आज मुक्तिको टोपलाई प्यारो प्रभु आज पहिरनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज धार्मिकताको छाती पातालाई पनि प्रभु आज पहिरनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज प्रभु सत्यताको पटुकाले आफ्नो कम्बरलाई बलियो गरिकन कस्नमा तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु आज खुट्टामा मेलमिलापको सुसमाचारको शान्तिको जुत्ता लाउनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि त्यसरी नै प्यारो प्रभु तपाईँले हामीलाई आज वचनको शक्तिशाली तरवारलाई लिई प्रभु आज खडा हुनमा तपाईँले सहायता गर्नुहोस्। आज प्रभु विश्वासको अनि प्रभु विजयको, चङ्गाईको, छुटकाराको, जीवनको, सुरक्षाको आज ढाललाई लिई प्रभु आज खडा हुनमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ। अनि यसरी प्यारो प्रभु दिन प्रतिदिन आत्मिकी हात हतियारहरूलाई आज प्यारो प्रभु आज साँच्चै नै धारण गरी प्रभु हर बखत हर समय तयारी हुनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। र साथै प्रभु ज्योतिको कावचहरूलाई पनि प्रभु तपाईँले हामीलाई आज पहिरनमा अनि प्यारो प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँले दिन भएको धार्मिकताको वस्त्र जो छ त्यसलाई धोई पखाली शुद्ध सिद्ध र पवित्र तपाईँले गर्नुहोस्। तपाईँले दिनुभएको अधिकारहरू जो जति छ, आज हात हतियारहरू जो छ, जो चाहिँ शत्रुलाई आक्रमण गर्नको लागि, आज त्योसित लडाइँ गर्नको लागि, त्यसको लागि सामना गर्नको लागि प्रभु तपाईँले दिनुभएको आज त्यो हात हतियारहरूलाई लिकन प्यारो प्रभु आज खडा हुनमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभयो प्यारो प्रभु, र यो सम्पूर्ण समयको निम्ति प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु अब सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदै अनि तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै हामी प्यारो प्रभु फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। आउनुहोस्, यो समय हामी साँच्चै नै हाम्रो ठाउँ इलाकाको लागि हामी प्रार्थना गर्छौँ। म यो समय सिस्टर अञ्जलीलाई दिन्छु ल, तपाईँले प्रार्थना गर्नुहोस् ल 5 बजीसम्म ल।
रगत बग्दछ यो डाँडा काँडा प्रभु, जति पनि खोला नाला प्रभु, जति पनि प्रभु यो ठाउँहरू छ, यो इलाका छ प्रभु, आज पवित्र परमेश्वर तपाईँको चरणमा प्रभु अहिले प्रभु आज कालिम्पोङ प्रभु आज गर्नुहुन्छ प्रभु, आज यति साह्रो पिता आज परमेश्वर पिता शक्ति स्तरले गर्दाखेरि अन्धकारले प्रभु आज यति साह्रो साह्रो लाग्दो आज तन्त्र मन्त्रको कुराहरू, यति साह्रो प्रभु कुराहरू, चोरी डकैतीका कुराहरू, हत्याको कुराहरू, व्यभिचारको कुराहरू, यति साह्रो प्रभु आज त्यस्ताको कुराहरू छ यो ठाउँमा तपाईँमा आज परमेश्वर पिता तपाईँले देख्नुभएको छ यो ठाउँलाई प्रभु, यति साह्रो मान्छेले प्रभु, यो ठाउँको मानिसहरूले प्रभु आज यति साह्रो यो पूजापाठहरू गर्छ प्रभु। आज उनीहरूको प्रभु यति साह्रो भक्त प्रभु छ उनीहरू यो ठाउँमा प्रभु। आज पिता पवित्र परमेश्वर यही ठाउँमा प्रभु ठुलो प्रभु त आज साँच्चै नै यो महादेव धाम छ हाम्रो यहाँनिर। यति साह्रो ठाउँ ठाउँबाट प्रभु यो ठाउँमा यति साह्रो पूजापाठ गर्न आउँछ प्रभु। आज साँच्चै नै पिता परमेश्वर आज यति साह्रो भिडभाड हुन्छ यो पूजापाठको टाइममा प्रभु यो ठाउँमा। परमेश्वर पिता आज प्रभु आज म प्रार्थना गर्छु परमेश्वर, त यो जति पनि बर्मेक इलाकालाई प्रभु तपाईँको रगतमा बाँध्दछु पिता परमेश्वर पिता। अनि परमेश्वर बुबा जति पनि प्रभु आज यहाँनिर साई गठनहरू छ, उनीहरूको एउटा दल छ प्रभु, एउटा उनीहरूको मण्डली नै छ प्रभु एउटा परमेश्वर पिता। प्रभु आज म प्रार्थना गर्छु उनीहरूमा भएको जति पनि लिडर छ प्रभु उनीहरूको लागि म प्रार्थना गर्छु परमेश्वर पिता। प्रभु हामी पनि पहिले प्रभु यसरी नै तपाईँलाई नचिन्दाखेरि अन्धो थियौँ प्रभु। आज देवी देवतामाथि आज विश्वास भरोसा राख्थ्यौँ प्रभु, सत्यलाई चिनेको थिएनौँ। त्यसरी नै आज उनीहरू पनि अन्धो छ प्रभु। आज म अन्तर्विन्ती प्रार्थना गर्छु उनीहरूको लिडरले नै प्रभु आज तपाईँ परमेश्वरलाई सत्य भन्ने के रहेछ भन्ने जान्न र बुझ्न सकेको होस् भनिकन अन्तर्विन्ती प्रार्थना तपाईँमा गर्छु पिता पवित्र आत्मा परमेश्वर पिता। प्रभुजी जति पनि परमेश्वर आज उनीहरूको प्रभु देवले चाहिँ उनी तपाईँ परमेश्वरको महिमा नदेखोस् भनेर दोस्रो कोरिन्थी 4:4 प्रभु उनीहरूमा घुम्टो लगाइदिएको छ प्रभु, उनीहरूको आत्मिक आँखालाई बन्द गरिदिएको छ प्रभु यीशु तपाईँको नाउँमा त्यो आत्मिक आँखालाई खोल्न माग्दछु, त्यो घुम्टोहरूलाई हटाउन माग्दछु बुबा परमेश्वर बुबा। त्यो सबैको आत्मिक आँखाहरू खोलिएको होस् परमेश्वर बुबा, त्यो घुम्टोहरू चाहिँ तपाईँ यीशुको नाउँमा हटेर गएको होस्। अनि प्रभु उनीहरूको ज्ञान समझहरू खोलिदिनुहोस् परमेश्वर पिता। तपाईँ सत्य परमेश्वरलाई चिन्न पर्छ प्रभु। आज सत्य भन्ने कुराहरू के रहेछ भन्ने कुराहरू उहाँले जान्न र बुझ्न सकेको होस्। उनीहरूले यति साह्रो सत्य खोजिरहेको छ, उनीहरूले भेटाउन सकेको छैन। उनीहरूले प्रभु आज प्रभु धामी झाँक्रीदेखि लिएर उनीहरूले देवी देवता अनेक थरी गर्छ, तन्त्र मन्त्रको कुराहरू, मूर्ति पूजाकोहरू अनेक गर्छ प्रभु। यो ठाउँमा यति साह्रो हो प्रभु दुष्टले आज अन्धकारको दुष्टको शक्तिले भरेको ठाउँ हो प्रभु। आज यति बिघ्न देवधामदेखि लिएर धामी झाँक्रीदेखि लिएर प्रभु बोक्सी डाइनीदेखि लिएर लामादेखि लिएर प्रभु आज यस्तो गुम्बाहरूदेखि लिएर मन्दिर धामहरू पुरा यसरी दुष्टको बन्धनहरू गढहरू छ प्रभु यो ठाउँमा। तपाईँ यीशुको नाममा चाहिँ त्यो गढहरू भत्किएको होस् प्रभु। हो परमेश्वर पिता, त्यो पर्खालहरू भत्किएको होस्, त्यो दुष्टको साङ्लाहरू चाहिँ प्रभु यीशु तपाईँको नाममा टुक्रा टुक्रा भएको होस् भन्ने बिन्ती प्रार्थना चढाउँदछु प्रभु परमेश्वर पिता। प्रभुजी आज साँच्चै नै परमेश्वर यो बर्मेकमा चाहिँ प्रभु तपाईँको ठुलो राज्य आउनपर्छ, अन्धकारको कुराहरू हटेर जानुपर्छ। मत्ती 18:18 पद प्रभु तपाईँ यीशुको नाममा जति पनि प्रभु यो ठाउँमा बगिआएको पिता पुर्खादेखि बाजे बराजुदेखि जिजु ज्याप्जूदेखि बोकेर आएको कुराहरू जति पनि छ मत्ती 18:18 प्रभु बाँधेर नर्ककुण्डमा फाल्दछु यीशु तपाईँको नाममा प्रभुजी बन्द गर्दछु त्यो सबै कुरालाई। परमेश्वर बुबा तपाईँले भन्नुभएको छ तिमीहरूले पृथ्वीमा जे बाँधौला त्यो स्वर्गमा बाँधिनेछ भनेर परमेश्वर, तिमीहरूले पृथ्वीमा जे खोल्छौ त्यो पृथ्वी स्वर्गमा पनि खोलिनेछ भनेर प्रभु यीशु तपाईँको नाममा प्रभु यो ठाउँमा तपाईँ यीशुको नाममा मत्ती 18:18 तपाईँको नाममा आशिषको ढोकालाई खोल्न माग्दछु, त्यो आशिषको ढोकालाई खोलिदिनुहोस्। तपाईँको स्वर्गको झ्यालहरू खोलिकन प्रभु यो ठाउँमा आशिषहरू बसेको होस् परमेश्वर पिता। जति पनि प्रभु आज यो ठाउँमा भएको पाप अधर्मको कुराहरू हो प्रभु यीशु तपाईँको नाममा त्यो सबै हटेर गएको होस् परमेश्वर पिता। प्रभु यो भूमिहरूमा भएको जति पनि प्रभु आज निर्दोष रगतहरू बगेको छ प्रभु, त्यो भूमिमा चङ्गाइ आएको होस्, छुटकारा आएको होस् परमेश्वर पिता, स्वतन्त्र भएको होस्, विजय भएको होस्, यहाँ भएको मानिसहरूमा स्वतन्त्र आएको होस् प्रभु, विजय आएको होस्, छुटकारा आएको होस् परमेश्वर पिता। प्रभु जति पनि उनीहरूले यसरी बलिहरू गरिरहेको छ प्रभु, आज पशुको बलिहरू, खुनहरू, ब्लडहरू चढाउँछ प्रभु, अनेक थरीको पूजापाठहरू गर्छ यो ठाउँमा प्रभु, आज त्यो सबै हटेर जानुपर्छ परमेश्वर पिता। अब प्रभु यो यसरी पूजापाठहरू हुने, यसरी कुलपित्र गर्ने समयहरू आएको छ। यो समय चाहिँ प्रभु यो जुन नेपाली आज महिनाहरू लागेको छ वैशाख प्रभु, अब यति साह्रो प्रभु पूजापाठहरू सुरु हुन्छ, यो पशुहरू बलिहरू गर्छ प्रभु परमेश्वर पिता। प्रभु यो सबै परमेश्वर उनीहरू अन्धो छ प्रभु, त्यो सबै कुरोहरू हटेर जानुपर्छ परमेश्वर पिता। आज उनीहरूले पनि तपाईँ परमेश्वरलाई चिन्न पर्छ, आफ्नो जीवनमा परमेश्वर तपाईँ परमेश्वरलाई धारण गर्न सकेको होस् बुबा, यहाँ भएको मानिसहरू प्रभु आज तपाईँलाई माग्छौँ हामी भजनसङ्ग्रह 2:8 पद धन सम्पत्तिको रूपमा माग्छौँ बुबा। हाम्रो आफन्तजनहरूलाई प्रभु, हाम्रो मानिसहरूलाई, हाम्रो छिमेकीहरूलाई तपाईँलाई माग्दछौँ, तपाईँले दिनुहोस्। यूहन्नाको 12 पद तपाईँ सन्तान हुने हक र अधिकार दिनुहोस् बुबा। परमेश्वर पिता, इजिकेल 36:26 वचन ढुङ्गाको हृदय निकालेर मासुको हृदयले भरिदिनुहोस्। परमेश्वर बुबा, म प्रार्थना गर्छु इजिकेल 36:25 वचन बुबा, आज एक एक माथि तपाईँको शुद्ध पानी छर्किदिनुहोस्, शुद्ध पवित्र गरिदिनुहोस्। परमेश्वर बुबा, यो भूमिहरूमा शुद्ध पवित्र गरिदिनुहोस्। परमेश्वर, म प्रार्थना गर्छु बुबा, आज प्रभु, आज साँच्चै नै परमेश्वर यो बर्मेकमा चाहिँ यति साह्रो परमेश्वर बुबा आज युनिटी छ उनीहरूको, परमेश्वर एकता छ प्रभु। आज यति साह्रो उनीहरूमा प्रभु आज युनिटी बढेर गएको छ परमेश्वर। उनीहरूले पूजापाठको लागि यति साह्रो उनीहरू यसरी प्रभु उनीहरू सरसल्लाह गर्छ, उनीहरूले मिटिङ राख्छ। अब प्रभु फेरि मिटिङ छ प्रभु, यो धाममा ठुलो उनीहरूको पूजापाठ हुँदैछ प्रभु। यसरी साई गठनले प्रभु उनीहरूको प्रभु मिटिङ गर्दैछ परमेश्वर बुबा। आज उनीहरूले जुन सरसल्लाहहरू गर्छ, एउटा युनिटीमा छ, लामाहरूको एउटा युनिटी छ उनीहरूको पनि प्रभु। आज एउटा परमेश्वर उनीहरूले पनि एउटा लामा पार्टीले पनि प्रभु उनीहरूको आज टिमले पनि यसरी उनीहरूले मिटिङहरू राख्छ परमेश्वर। उनीहरू एकदमै युनिटीमा छ प्रभु, एकतामा छ प्रभु। त्यो युनिटी एकता छ उनीहरूको सबै त्यो हटेर गएको, टुटेर गएको होस् परमेश्वर। उनीहरू बिचमा प्रभु फुटहरू आएको होस्, मिसअन्डरस्ट्यान्डिङ भएर गएको होस्, उनीहरूको त्यो सबै सरसल्लाहहरू प्रभु सबै भ्रष्ट भएको होस्, नमिलेको होस् प्रभु। परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धारण गर्नुपर्छ प्रभु। उनीहरूले एकदमै यो पूजापाठको लागि एकदमै उनीहरू यति साह्रो उनीहरू एक हुन्छ प्रभु। उनीहरू यति साह्रो उनीहरूले एक भएर प्रभु एउटा प्रभु उनीहरू यति साह्रो प्रभु उनीहरूले भक्ति गर्छ प्रभु। यति साह्रो ठुलो ठुलो पूजाहरू लाउँछ यो ठाउँमा प्रभु। परमेश्वर पिता, उनीहरूले यति साह्रो मुठी खोल्छ प्रभु त्यो पूजापाठको लागि प्रभु। रुपियाँ पैसाहरू यति साह्रो दिने प्रभु, धेरै धेरै उनीहरूले रुपियाँ पैसाहरू निकालेर ठुलो ठुलो पूजापाठहरू गर्छ परमेश्वर पिता। आज अब प्रभु यही समय प्रभु हाम्रो यहाँनिर गुम्बाहरू धेरै छ, गुम्बा एरियाहरू प्रभु। अब बुद्ध जयन्तीहरू आइरहेछ, यति बिघ्न उनीहरू भिड हुन्छ प्रभु, यति साह्रो बिजीपन हुन्छ प्रभु। आज उनीहरू प्रभु आज साँच्चै नै आज त्यो प्रभु आज उनीहरूलाई प्रभु आज कुन चाहिँ बाटोमा हिँडिरहेछ, कुन बाटो गइरहेछ भन्ने कुराहरू उनीहरूलाई थाहा सुद्धो छैन बुबा। तपाईँले उनीहरूको बुद्धि ज्ञान समझहरूलाई खोलिदिनुहोस्, उनीहरूको आत्मिक आँखाहरू खोलिदिनुहोस् परमेश्वर। आज दुष्टले यति साह्रो प्रभु उनीहरूलाई यति साह्रो प्रभु त्यो नारेर राखेको छ, यति साह्रो दुष्टले प्रभु उनीहरूलाई बाँधेर राखेको छ प्रभु। आज साँच्चै नै त्यो बाटोमा अन्धकारको कुरामा फराकिलो बाटोमा उनीहरूलाई दगुरिरहेछ, दौडाइरहेको छ प्रभु। फराकिलो बाटोमा हिँड्दाखेरि प्रभु आज न चोट लाग्छ न प्रभु आज लड्छ प्रभु। यति साह्रो सजिलोसँग आज हिँड्न पाउँछ, त्यसरी नै उनीहरू सजिलोसँग उनीहरू त्यो फराकिलो बाटोमा हिँडिरहेको छ। आज साँघुरो बाटोमा हिँड्दाखेरि चाहिँ कति प्रभु हामी लड्छौँ, पछारिन्छौँ, चोट लाग्छ प्रभु। साँघुरो बाटो चाहिँ तपाईँको बाटो हो प्रभु। उनीहरूले साँघुरो बाटो अप्नाउन सकेको होस् परमेश्वर पिता। आज प्रभु म प्रार्थना गर्छु परमेश्वर, उनीहरूले पनि तपाईँ सत्य परमेश्वरलाई चिन्न सकेको होस्, धारण गर्न सकेको होस् प्रभु। तपाईँले वास्ता गरिदिनुहोस् यो ठाउँको मानिसहरूलाई। आज हाम्रो कालिम्पोङ बर्मेकमा तपाईँको ठुलो राज्य आउन सकेको होस्, तपाईँको काम भएको होस्, तपाईँको कामलाई सुरु गरिदिनुहोस् पवित्र आत्मा, तपाईँको पवित्र परमेश्वर तपाईँको मानिसहरू प्रभु यो ठाउँमा खटाइदिनुहोस् परमेश्वर पिता। आज म प्रार्थना गर्छु जुन दिन प्रभु हाम्रो प्रिचिङको टाइमहरू छ बुबा, समयहरू छ, दिनहरू छ, त्यो दिन चाहिँ तपाईँको हातमा राखेको छु बुबा। आज परमेश्वर पिता प्रभु हामी तपाईँमा अन्तर्विन्ती प्रार्थना गर्छौँ परमेश्वर बुबा। आज त्यो दिन चाहिँ यस्तो दिन भएको होस्, यस्तो आशिषित दिन भएको होस् परमेश्वर बुबा। आज हरेकले तपाईँको वचन चाहिँ असल तरिकाले सुन्न र बुझ्न सकेको होस् परमेश्वर। आज हामीले कसरी तपाईँको मृत्युको प्रचारहरू गर्दै गर्दा कसरी गर्नुपर्ने, कसरी बुझाउनु पर्ने बुबा, हाम्रो बुद्धि र ज्ञान र होइन, ज्ञानमा होइन, तपाईँ परमेश्वरको बुद्धि र ज्ञानमा हामी सुनाउन र बुझाउन सकौँ परमेश्वर बुबा। आज हामीलाई यस्तो मुख दिनुहोस्, यस्तो बोल्ने मुख दिनुहोस् प्रभु। लुका 21:15 वचन प्रभु आज हामीमा परमेश्वर पिता आज हामीलाई यस्तो मुख दिनुहोस् परमेश्वर पिता।
पवित्र आत्मा परमेश्वर, आज प्रभु आज हामी बोल्दै गर्दाखेरि त्यहाँ शत्रु चाहिँ लज्जित हुनपर्छ परमेश्वर पिता, हार खानपर्छ प्रभु। आज हामीले बोलेको एक एक शब्दहरू चाहिँ आज मानिसको हृदयमा गाडिन पर्छ, बुझ्न पर्छ परमेश्वर। सत्य भन्ने कुराहरू जान्न सकेको होस्, बुझ्न सकेको होस् प्रभु। हाम्रो ज्ञानले त के पनि भ्याउँदैनौँ, तपाईँ पवित्र आत्माले नै आज हामीलाई सिकाउनुहोस्, किनभने हामी तपाईँ चाहिँ हाम्रो टिचर हुनुहुन्छ, सल्लाहकारको सल्लाहकार हुनुहुन्छ। हामीलाई मार्गदर्शन देखाइदिनुहोस्, निगाह दृष्टि गरिकन प्रभु आज हामीलाई सिकाउनुहोस्, सल्लाह दिनुहोस्। भजनसङ्ग्रह 32:8 वचन हाम्रो जीवनमा पुरा गरिदिनुहोस्। यर्मिया 33:3 वचन हामीले नजानेको गहिरो गुप्त रहस्यको कुराहरू उहाँलाई बताउनमा तपाईँ पवित्र आत्माले सहायता गरिदिनुहोस् परमेश्वर। त्यो कोही पनि हाम्रो टिमहरू बिमारहरू नभएको होस्, बाधा विघ्न परीक्षाहरू नआएको होस्, कुनै समस्या नभएको होस्, परिवारमा कुनै प्रकारको प्रभु आज बस्न पर्ने त्यो दिन चाहिँ प्रभु आज बाधा विघ्न नआएको होस् प्रभु। प्रभु आज कुनै रुकावटहरू नभएको होस् परमेश्वर, दुष्टले कुनै बाधा विघ्नहरू नल्याएको होस् बुबा।
Yes, Lord.
प्रभुजी, हामी टार्गेट गरेको छौँ प्रभु। त्यो जुन महादेव धाम छ त्यो गाउँदेखि हामी उँधो जुन प्रिचिङ प्रभु तपाईँको सुसमाचार सुनाउने निर्णयहरू गरेको छौँ हाम्रो टिमले प्रभु। कालिम्पोङदेखि हाम्रो कालिम्पोङ 6 माइलदेखि लिएर हामी यहाँनिर 16-17 माइलदेखि लिएर प्रभु हामी कमान भेग जति पनि कास्चेम मन्सोङ हामी बर्मेक मिलेर यसरी हाम्रो टिम वर्क छ प्रभु। यसरी हामी त्यो दिन चाहिँ हामी टिम वर्क हामी निस्किन्छौँ प्रभु।
Lord, Lord.
आज तपाईँ पवित्र आत्माले हामीलाई शक्ति सामर्थ्य दिनुहोस्, बुद्धि ज्ञान दिनुहोस् प्रभु, समझहरू खोलिदिनुहोस् प्रभु। आज हामीले तपाईँ पवित्र आत्माले नै हाम्रो ओठ गला जिब्रोमा प्रभु तपाईँले नै छुइदिनुहोस् परमेश्वर पिता, तपाईँले सहायता गरिदिनुहोस् परमेश्वर बुबा, तपाईँको रगत लगाइदिनुहोस्। तपाईँको हामीले बोल्दै गर्दाखेरि त्यो शब्दले चाहिँ अरूको हृदयलाई छुन सकेको होस्, बुझ्न सकेको होस्, उनीहरूको ज्ञानहरू समझहरू खोलिन सकेको होस् परमेश्वर बुबा। हामीभन्दा धेरै बुजुर्गहरू हुनुहुन्छ, अगुवाजनहरू हुनुहुन्छ, पास्टर्सहरू हुनुहुन्छ यसरी कालिम्पोङतिरबाट प्रभु। आज उहाँहरूले प्रभु सम्झाउँदा बुझाउँदा बुझ्न सकेको होस् परमेश्वर। आज हामी त ब्याकिङमा उहाँहरूसँग सपोर्टर मात्र हौँ प्रभु, उहाँहरूले नै धेरै बुझाउनुहुन्छ। आज साँच्चै नै उहाँहरूको साथमा चाहिँ हामीले होमा हो मिलाउनु पर्छ प्रभु। परमेश्वर पिता प्रभु तपाईँले सहायता गर्नुहोस् आफ्नो दासहरूलाई, आफ्नो प्रभु अगुवाईजनहरूलाई पनि तपाईँले सहायता गरिदिनुहोस्, स्वास्थ्य दिएर राखिदिनुहोस्। उहाँहरूको पनि धेरै चाँजोहरू मिलाएर हिँड्नुपर्छ। उहाँहरूले जुन प्रभु डेट उहाँहरूले नै फिक्स गर्नुभएको, उहाँहरूले निकाल्नु भएको छ त्यो डेट प्रभु, आज उहाँहरू भ्याउनुहुन्छ भनेर उहाँहरूले हामीले पनि सबैले ओके गरेको छौँ प्रभु। आज तपाईँलाई धन्यवाद परमेश्वर पिता। आज प्रभु हामीले तपाईँलाई म यति साह्रो मैले तृष्णा गरिरहेको थिएँ, हाम्रो टिम यति साह्रो प्रभु आज ब्याक भइरहेको थियो। आज पोहोरको साल 24देखि मात्रै हामी 25देखि हिँडेकै थिएनौँ प्रभु। म एकदमै चिन्ता फिक्रीमा थिएँ प्रभु। आज प्रभु हाम्रो टिम के भइरहेको छ भनेर, कहाँ गइरहेको छ, हामी के गरिरहेको छौँ, हामीले सुसमाचार सुनाउन सकेको छैनौँ। तपाईँले छोडिदिइराख्नु भएको हामीलाई अधिकार त्यो प्रभु त्यो कामहरूलाई हामीले गर्न सकेको छैनौँ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। भनेको प्रभु कति नै भइ नभनिकनै प्रभु आज तपाईँको छोराछोरीले त्यही टिम चाहिँ प्रभु आज यो ठाउँमा पठाइदिनु भयो। आज डक्टरहरू ल्याउनको माध्यमद्वारा प्रभु आज तपाईँले साँच्ची नै यो ठाउँमा जुन दिन प्रभु त्यो डक्टरहरू उहाँहरूले दाँतको डक्टरहरू लिएर आउनु भएको रहेछ, मलाई थाहा पनि थिएन प्रभु, तपाईँले आफ्नो छोराहरू पठाउनु भएको रहेछ प्रभु। म आज भेटघाट गर्न सक्यौँ प्रभु। आज हाम्रो मण्डलीमा प्रभु उहाँहरूसँग बातचित गरेर प्रभु त्यो दिन डेट फिक्स गर्न सक्यो। तपाईँलाई धन्यवाद। म धेरै खुसी भएँ उहाँहरूलाई देखेर प्रभु। आज म सख्त भएँ प्रभु। उहाँलाई भनिरहेको थिएँ प्रभु, उहाँहरूलाई भनिरहेको थिएँ प्रभु, आज परमेश्वर नै मैले सपना जस्तो लागि धेरै म खुसी भएँ, खुसी लाग्यो भनेर उहाँहरू अगुवाजनहरूसँग मैले अङ्कलहरूसँग भनिरहेको थिएँ प्रभु। अनि मैले धेरै चिन्ता, मैले धेरै प्रभुसँग भनिरहेको थिएँ, मैले सोचिरहेको थिएँ। अनि मैले प्रार्थना पनि गरेको थिएँ, हाम्रो यसरी प्रिचिङ गर्नुपर्छ, अङ्कलहरू कहाँ छ के छ भनेर मैले भनिरहेको थिएँ। मलाई सख्त भयो भनेर सपना जस्तै लाग्यो भनेर उहाँहरूलाई भनिरहेको थिएँ प्रभु। आज साँच्चै नै प्रभु त्यो सबै तपाईँबाट मिल्न गएको छ। म तपाईँलाई धेरै धन्यवाद दिन्छु परमेश्वर पिता। प्रभुजी आज साँच्चै नै परमेश्वर पिता तपाईँले चाहिँ तपाईँको छोराछोरीलाई जब तपाईँको तृष्णा गर्छ नि कति साह्रो वास्ता गर्नु हुँदो रहेछ भन्ने कुराहरू मैले बुझ्न र जान्न सकेको छु पिता। तपाईँलाई धन्यवाद परमेश्वर पिता। आज साँच्ची नै तपाईँले भन्नुभएको छ, आज मानिसले भन्न माग्न अघि नै जान्नुहुने परमेश्वर तपाईँ अन्तर्यामी हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ प्रभु। आज हाम्रो साँच्ची नै हृदयभित्र भित्रको कुरा चाहिँ हामीले जब चाहना गर्छौँ नि, त्यो कुराहरू चाहिँ प्रभु तपाईँले साँच्चै नै देख्नुहुन्छ, जान्नुहुन्छ, अनि तपाईँले हाम्रो पुरा पनि गरिदिनुहुन्छ। तपाईँलाई धन्यवाद प्रभु, म एकदमै खुसी छु। आज साँच्चै नै यो ठाउँको लागि हामीले धेरै विगत दिनहरूमा, सालहरूमा यो बर्मेकमा ल्याउनुपर्छ, प्रिचिङ गर्नुपर्छ भनेर हामीले कुरा राखेको थियौँ। त्यत्तिकै प्रभु आज बन्द भएको थियो। आज यो समय ऋतु फर्काइदिनु भयो, तपाईँलाई धन्यवाद, धन्यवाद छ परमेश्वर बुबा। आज प्रभु हामीसँग हाम्रो मण्डलीको पनि धेरैजना जान सकेको होस्। हाम्रो अगुवाजनहरू यसरी हिँड्न सक्नुभएको छैन, उहाँहरू रिटायरमेन्ट भएर बस्नुभएको छ, यसरी कमानबाट कामबाट उहाँहरू पनि जान सकेको होस् प्रभु। उहाँहरूलाई पनि त्यो हृदय दिनुहोस् परमेश्वर, समय जुटाइदिनुहोस्, स्वास्थ्य दिनुहोस् परमेश्वर पिता। धन्यवाद परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्दछु पवित्र आत्मा परमेश्वर पिता। प्रभुजी परमेश्वर बुबा, आज साँच्चै नै प्रभु आज हामीले यसरी ठाउँ ठाउँको लागि प्रार्थना गरिरहेका छौँ, हाम्रो देशको लागि प्रार्थना गरेका छौँ, हाम्रो छिमेकी देशहरूको लागि, हाम्रो मण्डलीदेखि लिएर हाम्रो छिमेकी मण्डलीहरूमा हामी प्रार्थना गरिरहेका छौँ। तपाईँलाई धन्यवाद परमेश्वर। हाम्रो मण्डलीहरूमा प्रभु तपाईँको सत्य कुराहरू आउन सकेको होस्, हरेकले मण्डलीमा प्रभु, हरेकको मण्डलीमा सत्य कुरामा खडा हुन सकेको होस्। आज हामी पनि अन्यल थियौँ प्रभु, अन्धा थियौँ प्रभु, केही जानेको थिएनौँ, बुझेको थिएनौँ, सत्य कुरालाई जानेकै थिएनौँ प्रभु। आज तपाईँ परमेश्वरले यसरी हामीले तपाईँको सत्य कुरामा दौडिनमा प्रभु बिस्तारै बिस्तारै तपाईँले तपाईँको जनहरूलाई यसरी खडा गर्नुभएको छ। तपाईँलाई धन्यवाद परमेश्वर पिता। प्रभुजी आज मैले पनि सुजु नानाको माध्यमद्वारा सत्य कुरालाई बुझ्न र जान्न सकेको छु। आफ्नो छोरीलाई धेरै आशिष दिनुहोस् पिता पवित्र आत्मा परमेश्वर। अनि यसरी आफ्नो छोरीद्वारा यसरी टिममा जोडिन सके प्रभु, तपाईँलाई धन्यवाद। हामीलाई असल टिम दिनुभएको लागि धन्यवाद परमेश्वर पिता। तपाईँलाई ब्लेसेड प्रभु टिमहरू दिनुभएको छ, तपाईँलाई धन्यवाद परमेश्वर बुबा। साँच्चै नै प्रभु आज प्रभु दिन प्रतिदिन म यही प्रार्थना गरिरहेको छु, म ठिक छु भन्ने कुराहरू हामीले कहिले पनि गर्नु हुँदैन। हामी कहिले पनि पर्फेक्ट हुँदैनौँ प्रभु, हामीले कतै न कतै हामी चुकिरहेको हुन्छ। हामी सानो गल्तीले पनि प्रभु आज हामी स्वर्गको भागीदार हुन सक्दैनौँ प्रभु। म तपाईँलाई धन्यवाद। दिन प्रतिदिन म आफू आफूलाई जाँच्ने गर्छु प्रभु। म आफू आफूलाई प्रभु मैले कतै गल्ती गरेँ कि भन्ने कुराहरू हाम्रो नानीहरूलाई जाँच्ने गर्छु, हाम्रो परिवारलाई जाँच्ने गर्छु प्रभु। म दिन प्रतिदिन जाँचेर तपाईँमा क्षमा माग्ने गर्छु प्रभु। आज तपाईँलाई यही भन्छु, म पर्फेक्ट छुइनँ प्रभु, म बनिन चाहन्छु, मलाई बनाउनुहोस्, मेरो परिवारलाई बनाउनुहोस्, मेरो घरानालाई बनाउनुहोस्, मेरो मण्डलीलाई बनाउनुहोस्, हाम्रो मानिसहरूलाई बनाउनुहोस्, छिमेकीहरूलाई बनाउनुहोस्, हाम्रो टिमलाई बनाउनुहोस् भनेर दिन प्रतिदिन तपाईँलाई भन्दछु प्रभु। साँच्चै नै हाम्रो बोलीहरू चाहिँ, हाम्रो प्रार्थना चाहिँ खेर जानु दिनुहुन्न प्रभु। तपाईँले साँच्चै नै तपाईँले हाम्रो प्रार्थना चाहिँ सुन्नुहुन्छ। हाम्रो प्रार्थना सुन्नमा तपाईँको कान बाक्लो भएको छैन भनेर तपाईँको वचनले भन्दछ। हामीलाई सहायता गर्नमा तपाईँको हात छोटो भएको छैन भनेर तपाईँको वचनमा भनेको छ प्रभु। तपाईँ चाहिँ कति भलोको परमेश्वर हुनुहुन्छ बुबा। हामी माथि तपाईँले कति कृपा दृष्टि गर्नुहुन्छ परमेश्वर बुबा, कति प्रेम गर्नुहुन्छ, कति दया गर्नुहुन्छ, हामीले वर्णन गरेर पनि गर्नै सक्दैनौँ बुबा। परमेश्वर पिता तपाईँलाई धन्यवाद भन्छु प्रभु। आज म जस्तो व्यक्तिलाई तपाईँले प्रेम गर्नुभयो, चुन्नुभयो, तपाईँको सन्तान हुने हक र अधिकार दिनुभयो। आज हामी साँच्चै नै कोही पनि आज हामी चाहिँ साँच्चै नै तपाईँमा धर्मी भएर आएको होइनौँ, हामी चाहिँ पापी थियौँ प्रभु। पापको दलदलमा डुबेको व्यक्तिहरू, पापको हिलोमा त्यो दलदलमा प्रभु, आज दलदली हिलोमा डुबेको, आज त्यो घुर्यानबाट प्रभु, आज हामी घुर्यानको त्योबाट तानेर प्रभु तपाईँले त्यो दलदली हिलोबाट तानेर निकाल्नु भएको व्यक्तिहरू हौ प्रभु। तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। तपाईँले हामीलाई त्यो घुर्यानबाट उठ्याउनु भएको प्रभु। हामी त के हो र प्रभु, आज दाउदले भन्छ भने परमेश्वर पिता, आज म त किरा सरह मात्र हुँ भने प्रभु, आज हामी चाहिँ साँच्ची नै तपाईँको एउटा, हामी चाहिँ तपाईँको पैतालाको धुलो सरह मात्र हौ प्रभु। परमेश्वर पिता, तपाईँले त्यो धुलोबाट उठाएर हामीलाई बनाउनु भएको, कुटी पिटी काटी छाटी तपाईँले आफ्नै हातले तपाईँको स्वरूपमा हामीलाई बनाउनु भयो, सृष्टि गर्नुभयो, एउटा सुन्दरतामा, एउटा सृष्टि असल देख्नमा सुन्दर आशिषित ब्लेसेड प्रभु तपाईँले बनाउनु भयो। हामीले नाकको प्वालबाट तपाईँको सास फुकेर प्रभु बनाउनु भयो। आज यो हामीले फेर्दै गरेको सास पनि हाम्रो होइन बुबा, हामी केमा पनि घमण्ड गर्न सक्दैनौँ, केवल तपाईँ परमेश्वरमा मात्र हामी घमण्ड गर्न सक्छौँ बुबा। परमेश्वर बुबा, तपाईँ चाहिँ कति महान हुनुहुन्छ, हामीलाई यति असल सुन्दर जीवन दिनुभएको छ, आशिषको जीवन दिनुभएको छ, तपाईँलाई धन्यवाद भन्छौँ। आज हामीलाई धेरैको लागि अन्तर्विन्ती प्रार्थना गर्ने छोराछोरी बनाउनु भएको छ, त्यो धाँधोमाथि उभिएर प्रार्थना गर्ने छोराछोरी बनाउनु भएको छ। आज हामीलाई रात नभनी दिन नभनी प्रार्थना गर्ने छोराछोरी बनाउनु भएको छ। हामीलाई निन्द्रा नभनिकन प्रार्थना गर्ने छोराछोरी बनाउनु भएको छ। तपाईँलाई धन्यवाद बुबा, तपाईँको वास्ता, तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको कृपाको लागि धन्यवाद छ बुबा। आज हामीलाई ठाउँ ठाउँबाट यसरी भेला गर्नुभयो। हामीलाई कालिम्पोङ, सिलगढी प्रभु, सिक्किम, भुटान, नेपाल, जयगाउँ अनि प्रभु यसरी इजरायल, बाहिर देशहरू थुप्रै थुप्रै ठाउँबाट अनि बागडोग्रा अनि थुप्रै ठाउँबाट यसरी हामीलाई भेला गर्नुभएको छ बुबा। तपाईँको आज यसरी प्रार्थना गर्नमा, अन्तर्विन्ती प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुभएको लागि धन्यवाद भन्छु बुबा, धन्यवाद। तपाईँले यो समय आफ्नो छोराद्वारा आज मलाई दिनुभएको लागि धन्यवाद बुबा। आज हामीले गरेको एक एक प्रार्थना तपाईँमा सुनाइ भएको छ विश्वास र भरोसा गर्दै प्रभु, यो सबै विनय प्रार्थना तपाईँको चरण राख्दै मैले कति भन्नु र माग्नु भुल त्रुटि भए मलाई क्षमा गर्नुहोस् भन्दै आशिष माग्छु। येशू प्रभु तपाईँको नाममा सुनि ग्रहण गरिदिनुहोस् पिता, आमेन।
हुन्छ, आज नि हामी जस्तै अर्कै प्रकारले हामी प्रार्थना गर्छौँ ल। जस्तै अब मैले एभ्री डे अनि प्रार्थना जसरी गरिरहेको छु, हामीले विभिन्न विषयमा म तपाईँहरूलाई विषय दिन्छु कि अनि तपाईँहरूलाई नाम भन्छु र तपाईँहरूले त्यो विषयको लागि प्रार्थना गर्नुहोस् ल। धनबहादुर भाइ, तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ या त ड्युटीमा हुनुहुन्छ तपाईँ? ओके, हुन्छ, म यहाँ सङ्गीता दिदी नै अनलाइन हुनु। धनबहादुर भाइ, सक्नुहुन्छ तपाईँले प्रार्थना गर्नु?
ड्युटीमा छु पास्टर बाबु।
ए ल ल ल, ओके।
हुन्छ।
हाम्रो के भन्छ सङ्गीता दिदीलाई म दिन्छु ल यो पहिलो विषयको लागि। अब जस्तै हामी सबैले यो प्रार्थना गर्न पनि अब हामीले सिक्न पर्ने र हामी गरिरहेका नै छौँ र सो अब यो बुँदा अनुसार हामी प्रार्थना गर्न पनि अब स्पेसली यो स्याटरडेमा हामी कम मात्रामा हुन्छौँ र सो त्यसैले गर्दाखेरि हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। तपाईँकोमा यो पोइन्ट्स छ कि छैन? यो 3 नम्बर पोइन्ट्समा हामी छौँ होइन, हामीले प्रार्थना गरिरहेको छौँ र 3 नम्बर पोइन्टमा के लेखिएको छ भन्दाखेरि मेरो अनि प्रगतिलाई रोक्न खोज्ने हरेक शैतानिक शक्तिलाई अनि रद्द तुल्याउँछु। सङ्गीता दिदी, तपाईँकोमा छ यो विषय? छैन? ओके, सो त्यसो भने म त
छैन पास्टर बाबु।
ओके, म तपाईँलाई यो विषय पठाइदिँदैछु कि, अनि तपाईँले के गर्नु छ? हजुर हजुर, सो तपाईँले यो हेरिकन नै प्रार्थना गर्न सक्नुहुन्छ नि। ल पहिला म
यो मेसेजमा हेर्नुहोस् पास्टर बाबु।
हजुर
तपाईँले पठाउँदा चाहिँ मेसेजमा हेर्नु पास्टर बाबु यहाँ।
हजुर, तपाईँले मेसेजमा हेर्नुभयो भने पनि हुन्छ। सो म तपाईँलाई यो पठाइदिँदैछु ल एकछिन। नभए म यसो अझै एउटा काम पनि गर्न सक्छु एकछिन है। मैले यो जुममा नै पनि म सेयर गरेर नि, डकुमेन्ट सेयर गरेर तपाईँलाई देखाउनु पनि सक्छु, जसमा कि फोन स्क्रिन्समा। ओके, यहाँ मैले तपाईँलाई अब सेयर गर्दैछु, तपाईँले यो देख्नुहुँदैछ? अब हेर्नुहोस् त,
देखेँ पास्टर बाबु। अब यसलाई ठुलो बनाएर गर्नु भएन।
देख्नुभयो? 3 नम्बर छ नि यो। हजुर, 3 नम्बर बुँदामा अब हामी प्रार्थना गर्छौँ ल। जस्तै यहाँ लेखेको छ, मेरो प्रगतिलाई आज रोक्न खोज्ने आज हरेक शैतानिक शक्तिलाई रद्द तुल्याउँछु भनेर छ नि त होइन। अनि सो यसमा पदहरू दिएको छ। व्यवस्था 20 अध्यायको 1 देखि 4 छ पहिलो। अनि यहाँ के लेखेको छ भन्दाखेरि जब तिमी आफ्ना शत्रुहरूको, यहाँ लेख्छ शत्रुहरूको विरुद्धमा लडाइँ गर्न जान्छौ। सो यहाँ यो पदहरू चाहिँ छ है, व्यवस्था 20 को 1 देखि 4 छ। अनि त्यस पछाडि चाहिँ फेरि हामीले अनि यहाँ त्यहाँदेखि गलाती 5 अध्यायको 19 देखि लिएर 21 पदसम्म छ होइन। सो यो दुईवटा तपाईँले देख्नुहुँदैछ कि तपाईँलाई म मेसेजमा पठाइदिउँ यो?
कमजोर होइन।
देख्नु चाहिँ देखेँ कि पास्टर बाबु, तर सर्दैन, मैले जानिनँ त्यो कसरी सार्नु।
ओके, तपाईँले अब दुईवटा पद मात्रै छ, एउटा व्यवस्था 20 अध्यायको 1देखि 4 पद छ हो।
अँ, यो चाहिँ आयो पास्टर बाबु।
सो यो सक्ने बित्तिकै त्यहाँदेखि म तपाईँलाई त्यहाँदेखि म आफै सारिदिन्छु नि यहाँ ठक्क, त्यहाँदेखि 3 नम्बर अनि त्यहाँदेखि गलाती 5को 19 र 21 हो। सो पहिला चाहिँ यो 20 अध्यायको 1देखि 4मै म राखिदिन्छु कि तपाईँले पढ्नुहोस् न ल। सो तपाईँले प्रार्थना गरिदिनु पर्ने चाहिँ हामी हाम्रो जातिको लागि प्रार्थना गर्छौँ होइन। सो बुँदा चाहिँ के छ भन्दाखेरि अब मेरो नभनौँ तर हाम्रो प्रगतिलाई रोक्न खोज्ने हरेक शैतानिक शक्तिलाई हामी रद्द तुल्याउँछौँ भनेर छ। सो अब यो विषयको लागि तपाईँले प्रार्थना गर्नुहोस्। अनि दिएको पद चाहिँ अब व्यवस्था 20को 1देखि 4 र अर्को पद चाहिँ के छ भन्दाखेरि अर्को पद चाहिँ हामीले यहाँ गलाती 5को 19देखि 21 पदसम्म छ। सो यो दुईवटा पद छ, यो दुईवटा पदलाई तपाईँले हेर्नुहोस् ल। हुन्छ, ल हुन्छ, तपाईँले प्रार्थना सुरु गर्नुहोस्। सो हाम्रो प्रगतिलाई रोक्न खोज्ने हरेक शैतानिक शक्तिलाई रद्द तुल्याउँछौँ भनिकन। हुन्छ दिदी, प्रार्थना गर्नुहोस्। अरूहरू पनि तयारी हुनुहोस् है।
Thank you Lord. प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। कुनै हरेक खोज्ने हरेक शैतानिक शक्तिलाई रद्द तुल्याउँछ। ओ thank you. आउनुहोस् है। हुन्छ परमेश्वर पिता, धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। धन्यवाद, धन्यवाद, धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। यो सुन्दर र नयाँ दिन फेरि पनि तपाईँले मलाई, मेरो परिवारलाई तपाईँले हेर्न दिनुभयो र परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद नदिकन म सक्दिनँ प्रभु। धन्यवाद, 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 धन्यवाद। र विशेष गरी प्रभु आज परमेश्वर पिता जुन यो प्रभु आज हाम्रो प्रगतिलाई रोक्न खोज्ने हरेक शैतानिक शक्तिलाई रद्द तुल्याउँछु भन्ने यो टपिकमा प्रभु, यो बुँदामा प्रभु आज प्रार्थना गर्न गइरहेको छु परमेश्वर पिता। आज पवित्र आत्मा आज हाम्रो जातिको लागि आज हामी उठेका छौँ प्रभु। आज हामी जान्दैनौँ कस्तो प्रकारले प्रार्थना गर्नुपर्ने, तर पवित्र आत्मा तपाईँले नै हामीलाई सिकाउनुहोस् परमेश्वर पिता। आज हाम्रो जातिलाई प्रभु, आज हाम्रो जति पनि प्रभु, आज हामीलाई प्रभु प्रगतिलाई प्रभु, आज हाम्रो जातिलाई परमेश्वर पिता तपाईँले जुन कुराहरू प्रभु खोज्ने हरेक शैतानिक रोक्न खोज्ने हाम्रो जातिले प्रभु, आज हाम्रो जातिको लागि प्रभु आज जति पनि प्रभु हाम्रो जातिले गर्दै गरेको हाम्रो जातिमा भए जातिलाई प्रभु रोक्ने प्रभु जति पनि यो शैतानिक कुराहरू छ प्रभु, शैतानले प्रभु आज हाम्रो उन्नतिलाई हामीलाई परमेश्वरले दिनुभएको आज जति पनि प्रभु आज जति पनि शक्ति र सामर्थ्यको कुराहरू छ प्रभु, आज हाम्रो जातिलाई प्रभु उठ्न नदिने, हाम्रो जातिलाई दिनुभएको प्रभु आज जुन प्रशस्तता, जुन कुरा प्रभु आज हाम्रो जातिलाई दिनुभएको छ, त्यो जाति हाम्रो जातिलाई दिनुभएको जुन प्रगति भन्ने कुरा प्रभु आज हाम्रो हरेक कुरा शैतानले रोक्न खोज्दैछ प्रभु। आज यो कुराको लागि प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु। हाम्रो जातिलाई तपाईँले यति धेरै अब यो आउँदै गरेको हाम्रो जातिलाई तपाईँले चुन्न लाग्नु भएको छ। हाम्रो जातिलाई प्रभु तपाईँले साँच्ची नै आज तपाईँले शक्ति र सामर्थ्य कुरा आज हाम्रो जातिलाई प्रभु तपाईँले यो पञ्चदल सेवकको कामहरू अब यो हाम्रो जातिलाई दिनुभएको छ प्रभु। यो समयमा, यो समयहरूमा प्रभु आज हाम्रो जातिलाई तपाईँले चुन्नु भएको छ प्रभु। हाम्रो जातिलाई प्रभु देश देशमा ठाउँ ठाउँमा आज प्रभु आज हाम्रो जातिलाई तपाईँले साँच्चै नै चुन्नु भएको छ। तर त्यो रोक्नको लागि चाहिँ प्रभु आज प्रभु शैतानले धेरै प्रभु रोक्ने कुराहरू भइरहेको छ। तर प्रभु आज यो रोक्न सक्ने छैन भनिकन म बिन्ती प्रार्थना गर्दछु परमेश्वर पिता। हाम्रो जातिलाई प्रभु जस्तो प्रकारले यो दिनहरूमा यो समयहरूमा आज प्रभु हाम्रो जातिलाई तपाईँले चुन्नु भएको छ प्रभु। आज हाम्रो जातिद्वारा प्रभु आज तपाईँको राज्यको र तपाईँको धार्मिकताको काम गर्न तपाईँले आज चुन्नु भएको छ प्रभु। आज हाम्रो जातिलाई ठाउँ ठाउँमा लगिकन प्रभु आज तपाईँको राज्यको काम गर्न तपाईँले खटाइरहनु भएको छ प्रभु। यो कुरा रोक्नका लागि चाहिँ प्रभु आज जुन शैतानले षड्यन्त्र प्रभु जुन योजना रचेको छ त्यो कुरालाई म रद्द गर्दछु प्रभु। त्यो कुरालाई प्रभु म रद्द गर्दछु र प्रभु आज उसले रोक्न सक्ने छैन। हाम्रो जातिलाई प्रभु जुन प्रकारले प्रभु आज कष्टहरू प्रभु हाम्रो जातिको प्रभु हाम्रो जातिलाई प्रभु हामीले थुप्रै कुरा देखिरहेको छौँ प्रभु। हाम्रो जातिहरू छरपष्ट भइरहेको छ। हाम्रो जातिलाई प्रभु हाम्रो जाति चाहिँ प्रभु आज देश देशमा गइकन प्रभु कस्तो कमारा जस्तो कामहरू गरिरहेको छ प्रभु। हाम्रो जातिलाई प्रभु आज थुप्रै थुप्रै भनाइहरू आइरहेको छ प्रभु। यो कुराहरू प्रभु आज जति प्रगति गर्ने कामहरूमा प्रभु आज रोकिरहेको छ प्रभु। हाम्रो जातिलाई प्रभु अब परमेश्वर पिता अबको दिनमा प्रभु हाम्रो जाति चाहिँ आज प्रभु व्यवस्था हाम्रो जातिलाई चाहिँ प्रभु अब तपाईँले अब तपाईँद्वारा चाहिँ प्रभु उठ्नेछ प्रभु। हाम्रो जाति चाहिँ अब कमारा होइन प्रभु, दुःख र कष्ट गर्ने होइन प्रभु, तर हाम्रो जाति चाहिँ तपाईँको राज्य र तपाईँको धार्मिकताको काम गर्ने। आज हाम्रो जाति चाहिँ प्रभु कमाराको कामहरू गर्ने होइन। आज हाम्रो जाति चाहिँ प्रभु आज यति साह्रो प्रभु दुःख लाग्दो कुराहरू हामी सुन्छौँ प्रभु। त्यो हाम्रो जातिलाई चाहिँ उठ्ने मौका नदिएको कुराहरू हामी देख्छौँ प्रभु, तर यो कुराहरू हुने छैन भनिकन हामी घोषणा गर्दछौँ प्रभु। र परमेश्वर पिता आज व्यवस्था 20:1-4, जब तिमी आफ्नो शत्रुहरू विरोधमा लडाइँ गर्न जान्दछौ, घोडा र रथहरू आफ्नो भन्दा बढी मानिसहरू देख्छौ, तब तिमी तिनीहरूसँग नडराउनु, किनकि परमप्रभु तिमी परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो। अनि यस्तो होस्, जब तिमीहरू लडाइँका निम्ति नजिक आउँछौ तब पुजारीहरू त्यहाँ आओस् र आफ्नो शत्रुहरूको विरोधमा लडाइँ गर्न नजिक आएका छौ। तिमीहरूको हृदय हताश नहोस्, नडराऊ, थरथर नकाम, न त तिनीहरूको कारणले भयभीत हौ, किनकि तिमीहरूलाई बचाउनका निम्ति परमप्रभु तिमीहरूका यहाँ व्यवस्थामा प्रगतिमा भनेको छ। आज यो वचनद्वारा प्रभु व्यवस्थामा आज हाम्रो शत्रुहरूको विरोधमा लडाइँ गर्न जान्छौँ। जब हामी शत्रुहरूको विरोधमा लडाइँ गर्न जान्छौँ तब परमेश्वरको वचनद्वारा आज नडराऊ भन्नुभएको छ। आज घोडाहरू हाम्रो आँखाले देख्दै गरेको कुराहरूमा नजाऊ। घोडाहरू, रथहरू, ठुलो ठुलो मान्छेहरू जब देख्छौँ तब चाहिँ नडराऊ भन्नुभएको छ, किनकि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, जसले तिमीलाई आज साँच्चै नै जसरी इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो त्यसरी नै यस्तो होस्, जब तिमीहरू लडाइँका निम्ति नजिक आउँछौ तब पुजारी त्यहाँ आओस् र मानिस सब कुरा मानिसहरूसँग कुरा गरोस् र तिनीहरूलाई भनोस्, हे हेर इजरायल, सुन, आज तिमीहरू आफ्नो शत्रुहरूको विरोधमा लडाइँ गर्न नजिक आएका छौ। तिमीहरूको हृदय हताश नहोस्, नडराऊ, थरथर नकाम, न त तिनीहरूको कारणले भयभीत हौ, किनकि तिमीहरूलाई बचाउनका निम्ति परमप्रभु तिमीहरूका साथमा हुनुहुन्छ। साँच्चै नै परमेश्वर पिता आज तपाईँले साँच्चै नै हाम्रो जातिहरूले चाहिँ आज हामी डराउने काम छैन भनेर तपाईँको वचनले भन्दछ। जसरी प्रभु आज व्यवस्था 20:1-4 तपाईँले भन्नुभएको छ, जसरी इजरायलीहरूलाई प्रभु मिश्र देशबाट तपाईँले प्रभु आज लडाइँ गरिकन प्रभु निकाल्नुभयो, आज त्यसरी नै प्रभु आज तपाईँले भन्नुभयो अनुसार प्रभु आज घोडाहरू, रथहरू थुप्रै थुप्रै आफ्नो अगाडि थुप्रै डरलाग्दो कुराहरू देख्छौँ होला, तर नडराउ भन्नुभएको छ। जसरी प्रभु इजरायलीहरूलाई तपाईँले बचाउनु भयो प्रभु, आज परमेश्वर पिता तपाईँले प्रभु लडाइँको निम्ति लक्षित आउँछ तब सुन तिमी आफ्नो शत्रुको विरोध लडाइँ गर्न। आज हाम्रो लडाइँ चाहिँ जब हामी गर्न पर्दैन, आज परमेश्वर चाहिँ हाम्रो विरोधमा लडाइँ गर्नुहुन्छ भन्ने कुराहरू आज तपाईँको वचनले भन्दछ। यसैले प्रभु हाम्रो जातिको आज जति पनि प्रगतिको लागि प्रभु शैतानले रणनीति रचेको कुराहरूमा हामी हताश हुने छैनौँ, हुनु हुँदैन भन्ने कुराहरू आज तपाईँले सिकाउनु भएको छ। हाम्रो भरोसा, हाम्रो जातिको भरोसा चाहिँ तपाईँ हुनुहुन्छ। हाम्रो लडाइँ लड्नुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। जसरी इजरायलीहरूको लागि लडाइँ लड्नुभयो प्रभु, उनीहरू लडाइँ लड्न परेन प्रभु। आज तपाईँ चाहिँ अगाडि गइकन तपाईँ लड्नुभयो र आज इजरायलीहरूलाई मुक्ति त्यो ठाउँमा पुर्याउनु भयो। त्यस्तै प्रकारले प्रभु अब हाम्रो जातिहरूको लागि पनि प्रभु तपाईँ लडाइँ लड्नुहुन्छ भन्ने कुराहरू प्रभु आज हामीले घोषणा गरेको छौँ। यो व्यवस्था 20:1-4 वचनको प्रतिज्ञालाई म घोषणा गर्दछु। परमेश्वर पिता, परमेश्वर पिता तपाईँलाई धन्यवाद। परमेश्वर नै तिमीहरूको शत्रुहरूको विरोधमा तिमीहरूको निम्ति लडाइँ गर्नलाई तिमीहरूलाई साथमा जानुहुन्छ, तिमीहरूको साथमा जानुहुन्छ भनिकन तपाईँको वचनले भन्दछ। यसैले प्रभु आज हाम्रो साथमा हाम्रो जातिको विरोधमा उठेको, हाम्रो जातिको प्रगतिलाई शैतानले रोक्ने जति पनि प्रयत्न प्रभु रचेको छ त्यो सबै कुरामा प्रभु आज हामी डराउने छैनौँ। हाम्रो जाति अगाडि बढ्नेछ प्रभु। हाम्रो जातिलाई अब परमेश्वर पिता तपाईँको राज्य र तपाईँको धार्मिकताको खोजी गर्ने आज हाम्रो जातिलाई प्रभु आज जति पनि प्रभु आज तपाईँले राखिदिनु भएको कुराहरूको प्रभु जति तपाईँले राख्नु भएको छ हाम्रो जातिको लागि प्रभु, हाम्रो जाति चाहिँ अब प्रभु आज अगाडि बढ्नेछ। हाम्रो जाति चाहिँ प्रभु अब हरेस खाने छैन, निराशा हुने छैन, त्यो दलदलमा पर्ने छैन, तर प्रभु छुटकारा हुनेछ प्रभु। हाम्रो जाति प्रशस्ततामा बढ्नेछ प्रभु। हाम्रो जातिलाई प्रभु आज परमेश्वर पिता कति दुःख लाग्दो आफ्नो आफ्नो परिवारबाट प्रभु छोडिकन प्रभु बाहिर बाहिर कति प्रभु कस्तो कस्तो कामहरू गरिरहेको छ। अब यो कुराहरू हुनदेखि प्रभु तपाईँले बचाउनु हुनेछ। अब हाम्रो जातिलाई एउटा ठाउँमा ल्याइकन प्रभु अब परमेश्वर पिता परिवार परिवारमा जसरी छुट्याइरहेको छ प्रभु अब प्रगतिको लागि प्रभु आज त्यो नदेख्न दिनुको लागि प्रभु शैतानले आज परिवारलाई छुट्याएर टाटो लगिरहेको छ प्रभु। आज आफ्नो यति दुःख र कष्टमा छ हाम्रो जातिहरू प्रभु, तर अब हाम्रो जातिलाई चाहिँ प्रभु हाम्रो जातिको लागि लड्नु हुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ भनिकन तपाईँको वचनले भन्दछ। यो वचनलाई म आमेन भन्दछु। र गलाती 19:21 जब शरीरका कामहरू प्रकट छन् ती यो हुन् पर स्त्रीगण, व्यभिचार, अशुद्धता, कामुकता, मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, हत्या, मतवालापन, मोज मजा, यही प्रकारका कुराहरू जुन कुराको विषयमा म तिमीहरूलाई पहिल्यै भन्दैछु, जसरी अघि नै भनिसकेको छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यमा हकवाला हुने छैन। साँच्ची नै परमेश्वर पिता गलाती 19:21 प्रभु तपाईँले भन्नुभएको छ परमेश्वर पिता आज साँच्ची नै प्रभु लडाइँ चाहिँ लड्नका लागि प्रभु आज शैतानको हरेक युक्ति र चालहरूबाट चाहिँ उसले खोज्दै गरेको प्रभु यी सबै कुराबाट चाहिँ प्रभु विजय चाहिँ प्रभु तपाईँले वचनमा भन्नुभएको छ गलाती 19:21 प्रभु आज हाम्रो जीवन हाम्रो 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 जातिको जीवनबाट चाहिँ यो कुराबाट हामी अलग हुनुपर्छ भन्ने कुराहरू आज प्रभु आज लडातपन प्रभु यो पर स्त्रीगण, व्यभिचारको कुराहरू, अशुद्धका कुराहरू, कामुकता, मूर्ति पूजा, टुना मुना, यी सबै झै झगडा डाहा यी कुराहरूले गर्दा चाहिँ प्रभु आज यी कुराहरू चाहिँ प्रभु हाम्रो हाम्रो जातिको जीवनबाट चाहिँ प्रभु हट्न पर्नेछ प्रभु। यो कुराहरूले गर्दा चाहिँ आज कहिले पनि प्रभु तपाईँको राज्यभित्र पस्न पाउँदैन भन्ने कुराहरू आज तपाईँको वचनले भन्दछ। यो कुराबाट चाहिँ प्रभु आज तपाईँले छुटकारा हाम्रो जातिलाई दिनुहोस् प्रभु। आज हाम्रो हाम्रो जाति चाहिँ एकतामा, मेलमिलापमा, पवित्रतामा, शुद्धतामा, स्थिरतामा प्रभु आउन सकेको होस् प्रभु। आज परमेश्वर पिता पवित्रता बेगर चाहिँ प्रभु आज तपाईँको राज्यभित्र पस्न सक्दैन। पवित्रता बेगर चाहिँ प्रभु आज तपाईँलाई देख्न सक्दैन। पवित्रताको माग चाहिँ तपाईँले गर्नुहुन्छ। अब हाम्रो जातिले प्रभु जुन अगाडिको कुराहरू गरे प्रभु अब हाम्रो जातिलाई क्षमा गरिदिनुहोस् प्रभु। हाम्रो जातिले गरेको हरेक अपराधलाई, पापलाई, घिनलाग्दो कुराहरूलाई प्रभु, अपवित्रताको कुराहरूलाई, यी सबै कुराहरूलाई प्रभु आज हाम्रो जातिलाई प्रभु क्षमा गरिदिनुहोस्। तपाईँको पवित्र रगतले धोई पखाली शुद्ध गरिदिनुहोस् प्रभु। र परमेश्वर पिता, अब पवित्रताको जीवन जिकन प्रभु, अब हाम्रो जातिलाई प्रभु त्यो दलदलबाट तपाईँले नै निकाल्नु सक्नुहुन्छ। र यी सबै कुराबाट प्रभु तपाईँको राज्य र तपाईँको धार्मिकताभित्र पस्ने मौका चाहिँ अब हाम्रो जातिलाई तपाईँले दिनुहोस् प्रभु। आज परमेश्वर पिता, पवित्रता बेगर चाहिँ आज हामीले तपाईँलाई भेटाउन सक्दैन, तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्न। अब हाम्रो जातिलाई चाहिँ प्रभु यो टुना मुना, यो तन्त्र मन्त्र थुप्रै कुराहरू हाम्रो जातिले गरेका छन् प्रभु, क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस् प्रभु। आज त्यो टुना मुना, तन्त्र मन्त्र, परस्त्री, यति घिनलाग्दो डाहा ईर्षा, यी सबै कुराबाट प्रभु छुटकारा म बोल्दछु हाम्रो जातिको जीवनमा प्रभु। र परमेश्वर पिता, तपाईँको पवित्रता, तपाईँको शुद्धता, तपाईँको स्थिरता, तपाईँको भलाइको कुराहरू, तपाईँको क्यारेक्टरले हाम्रो जातिलाई भरिदिनुहोस्। र प्रभु आज त्यो शैतानले गरेको हरेक युक्ति र चाल र हाम्रो जातिलाई अगाडि बढ्न नदिने यी सबै थोकहरूबाट चाहिँ प्रभु आज हाम्रो जातिलाई स्वतन्त्र गरिदिनुहोस् प्रभु, स्वतन्त्र गरिदिनुहोस् र तपाईँको राज्यभित्र पस्न सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद परमेश्वर पिता, तपाईँलाई धन्यवाद। हाम्रो जातिलाई तपाईँले प्रेम गर्नुहुन्छ प्रभु। अब हाम्रो जातिको लागि हामीले प्रार्थना गरिरहेका छौँ प्रभु।
ज्यू परमेश्वर।
हाम्रो जातिलाई प्रभु जसरी इजरायललाई तपाईँले प्रेम गर्नुभयो, जसरी इजरायललाई तपाईँले डोर्याउनु भयो प्रभु, रात दिन प्रभु तपाईँ हाम्रो परमेश्वर पिता रात दिन प्रभु इजरायलीसँग तपाईँ रहनुभयो प्रभु। त्यो मरुभूमिको बाटोमा उजाड स्थानमा पनि प्रभु तपाईँ सधैँ इजरायलीसँग रहनुभयो प्रभु। र परमेश्वर पिता त्यस्तै प्रकारले हाम्रो जातिको साथमा पनि तपाईँ रहनुहोस् प्रभु। तपाईँले नै सिकाउनुहोस् प्रभु कसरी प्रभु आज तपाईँप्रति विश्वासयोग्य हुनुपर्ने, कस्तो प्रकारले प्रभु यो सबै थोकलाई प्रभु आज पन्छाइकन प्रभु तपाईँप्रति विश्वासयोग्य हुनुपर्ने र आज शैतानको हरेक युक्ति र चालहरूलाई बाट प्रभु तपाईँ बाहेक अरू कसैले पनि हाम्रो जातिलाई बचाउन सक्दैन प्रभु। हाम्रो जातिलाई माया गर्नुहोस् प्रभु, हाम्रो जातिलाई प्रेम गर्नुहोस् प्रभु। अब हाम्रो जाति चाहिँ प्रभु अब तपाईँको राज्यको काम गर्ने जाति बन्नमा तुल्याउनुहोस् प्रभु। Thank you lord प्रभु, तपाईँलाई धन्यवाद। यो वचनको जति पनि प्रभु यो वचनहरूको प्रतिज्ञाहरू बोलिएको छ हाम्रो जातिको लागि र जुन प्रगति हुने हाम्रो जातिलाई प्रभु आज जुन त्यो शैतानले प्रभु प्रगति हुने हाम्रो प्रगतिमा आज हाम्रो प्रगतिमा प्रभु आज यो कुराहरूको लागि प्रभु प्रगतिमा रोक्ने खोज्ने हरेक शैतानिक शक्तिलाई रद्द तुल्याउँछु भन्नुभएको छ। हाम्रो यो सबै कुराहरूको लागि वचनको प्रतिज्ञालाई म सिल गर्दै प्रार्थना बिन्ती गर्दछु यीशु ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हुन्छ, धन्यवाद। हुन्छ, म अब हजुर अर्को विषयको लागि हामी प्रार्थना गर्छौँ ल, र त्यसरी नै म तपाईँलाई स्क्रिनमा सेयर गर्छु। अनि यो समय चाहिँ म अब रुथलाई दिन्छु ल, भुटानको रुथलाई। अनि सो म यहाँ विषय सेयर गर्छु कि तपाईँले के भन्छ यो विषयलाई हेरिकन पढेर अनि प्रार्थना गर्छौँ ल। अब हामी जवान छोराछोरीहरूको लागि प्रार्थना गर्छौँ ल। सो यो जवान छोराछोरीहरूको विषय पनि यो 3 नम्बर छ। एकछिन ल, म सेयर गर्दैछु। ओके, यो भयो सेयर स्क्रिन, स्टप सेयर। के चाहिँ भयो स्क्रिनमा? ओके, तपाईँहरूले यो देखिएको छ कि छैन होला यो 3 नम्बर? एकछिन ल, स्टप सेयर।
आएको छैन मेरोमा।
आएको छैन नि? म डकुमेन्टलाई ओके।
हजुर। यो वाट्सएपमा सेन्ड गर्नु।
विषय चाहिँ के छ भन्दाखेरि म तपाईँलाई जस्ट पढिदिन्छु ल। पहिला विषय चाहिँ हामीले यो 3 नम्बर विषयमा के लेखेको छ भन्दाखेरि, अनि यहाँ हुनु चाहिँ कालिम्पोङ र गान्तोकमा भएको आज प्रत्येक मण्डलीहरूको आज यहाँ लेख्छ कि सल्लाहले खाएको वर्ष अब भरपाई भएको होस् भनिकन है। सो हामीले चाहिँ अब कालिम्पोङ र गान्तोक मात्रै नभएर अब जति पनि यो सल्लाहले खाएको अब मण्डलीहरूको आज मण्डलीमा भएको होइन, सो प्रत्येक आज सल्लाहले खाएको वर्ष चाहिँ अब भरपाई भएको होस् भनिकन हामी प्रार्थना गर्नुपर्ने। र पदहरू चाहिँ यशायाह 60 को 4 देखि 5 छ, अनि त्यस पछाडि योएल 2 अध्यायको 25 पद छ र अगाई 2 अध्यायको 9 पद छ। एकछिन मलाई यो सेयर गर्न चाहिँ के प्रब्लम भएछ भने स्क्रिनमा नै ओके, अब हेर्नुहोस् ल, देखाएन नि,
हजुर, देखाएको छैन।
किन त्यस्तो भयो? हुन्छ, म के गर्छु भने यहाँ साइडको मेसेज जुन चाहिँ छ मेसेजमा म पेस्ट गरिदिन्छु नि त ल यो विषयलाई।
हजुर।
हुन्छ, सो हामीले यो चाहिँ नानीहरूको रहेछ, नानीहरूको विषय छ। अनि सो एकछिन है, म कपी पेस्ट गर्दैछु। सरी, अलिकति उयो डिले हुँदैछ कि, बट then हामीले प्रार्थना, ओके यहाँ हेर्नुहोस् त, अब पढ्नु सक्नुहुन्छ तपाईँले? मेसेजमा आयो, आयो नि?
हजुर।
ल हुन्छ, सो यो विषयको लागि हामी प्रार्थना गरौँ ल। अनि यहाँ लेखेको छ कि
हजुर।
एकछिन ल, मैले कालिम्पोङ लेखेको छ र गान्तोक लेखेको छ, तर कालिम्पोङ गान्तोक नभएर र यहाँ लेखेको छ कि अझ साँच्चै नै मण्डलीमा भएको होइन, मण्डलीमा भएको आज जति पनि सल्लाहले खाएको अनि वर्ष चाहिँ अब भरपाई भएको होस् भनिकन। र यहाँ कतिवटा कपी भएन रहेछ कि यो शब्दहरू, र पनि यहाँ पदहरू दिएको छ। सो यो विषयअनुसार हामी स्पेसली नानीहरूको लागि हामी प्रार्थना गर्छौँ अनि हामीले नानीहरूको निम्ति प्रार्थना गर्दैछौँ। अब जति पनि सल्लाहले खाएको वर्ष हाम्रो नानीहरू जति पनि उनीहरू जस्तो प्रकारले हुर्कन पर्ने, बढ्न पर्ने, तर उनीहरूलाई धेरै प्रकारको सांसारिक कुराहरू होइन, आँखाको अभिलाषा, जीवनको शरीरको अभिलाषा, जीवनको सेकीहरू, यस्ता कति कुराहरूले अल्मलाएका छन्। सो यो सबै कुराहरूबाट अब छुटकारा, साथै उनीहरूले हराएको त्यो वर्ष चाहिँ अब परमेश्वरले भरपाई गरिदिनु भएको होस् भनिकन यो विषयलाई हेर्दै प्रार्थना गर्नुहोस् न ल। सो नानीहरूको विषयको लागि हामी प्रार्थना गर्दैछौँ ल।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान जिउँदो परमेश्वर बाबा, पवित्र अनि पवित्र, पवित्र अनि अति पवित्र परमेश्वर बाबा, हामी विशेष गरेर हामी प्रार्थना गर्छौँ। आज जति पनि छन् प्रभु, हाम्रो नानीहरूको लागि हामी बिन्ती अनि प्रार्थना गर्दछौँ बाबा। आज पिता हामी प्रार्थना गर्छौँ कि हाम्रो नानीहरू चाहिँ प्रभु अशुभ कुराहरूमा हुर्किनु पर्दछ अनि बढ्नु पर्दछ बाबा। नानीहरूले चाहिँ बाबा तपाईँको आराधना र महिमा गर्नुपर्दछ। र आज दिनहरूमा प्रभु धेरै कुराहरूले प्रभु नानीहरूलाई आज रोकिरहेको हुँदछ कि प्रभुको वचनमा हुर्किनको लागि अनि प्रभुको कुराहरू सिक्नको लागि चाहिँ यति धेरै चाहिँ रोकिरहेको हुन्छ दुष्ट कुराहरूले, शैतानिक कुराहरूले। तर पिता हामी प्रार्थना गर्छौँ तपाईँसँग यो सबै कुराहरूदेखि प्रभु, संसारको अभिलाषाको कुराहरूदेखि आज कतिवटा कुराहरूले रोक्दै गर्दा पनि तर प्रभु तपाईँको प्रेम र तपाईँको अनुग्रह चाहिँ हरेक नानीहरूमा भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। आज प्रभु तपाईँको वचनलाई सिक्नभन्दा पनि संसारको कुराहरू जुन चाहिँ व्यर्थहीन कुराहरूको लागि चाहिँ यति धेरै आज नानीहरू लागु परिरहेको छ। यी दिनहरूमा हामीले हेऱ्यौँ भने बाबा उनीहरूले प्रभुको वचनलाई र परमेश्वरको वचनमा भन्दा पनि आराधनामा सङ्गतिमा भन्दा पनि भिडियो गेमहरूमा आज त्यो मोबाइलको कुराहरूमा यति धेरै प्रभु नानीहरू व्यस्तता भइरहेको छ। तर पिता हामी प्रार्थना गर्छौँ तपाईँसँग बाबा, अब हाम्रो नानीहरू त्यस्तो होइन, तर तपाईँको आराधना गर्ने र तपाईँको वचनलाई सिक्ने, तपाईँको महिमा गर्ने हाम्रो नानीहरू बनिनुपर्छ। अब प्रभु विगत दिनहरूमा चाहिँ जस्तो भयो प्रभु, अब आउँदै गरेको यो पुस्ताहरूले चाहिँ बुबा तपाईँको आराधना गर्नुपर्छ, किनभने प्रभु तपाईँले यसरी भन्नुभएको छ, अन्तको दिनहरूमा तपाईँको आत्मा खल्नुहुन्छ अनि नानीहरूले चाहिँ अगमबानी बोल्नेछ भनेर तपाईँको वचनले भन्नुभएको छ। अनि प्रभु तपाईँले बोल्नुभएको कुराहरू अवश्य पनि पुरा हुन्छ भनेर हामी विश्वास गर्छौँ। अनि यसै कारणले गर्दा प्रभु जति पनि हाम्रो नानीहरू छ नि बाबा, अब हाम्रो नानीहरू चाहिँ नि अगमबानी बोल्ने नानी हुनुपर्छ। आज अगमबानी पुस्तहरू बनिँदै जानुपर्छ। किनकि प्रभु संसारको कुराहरूबाट आज त्यो कति धेरै कुराहरू छ, लोभाउने खिच्ने कुराहरू, यो सबै कुरालाई हामी बन्द गर्छौँ। यहाँसम्म कि बुबा आज उहाँहरूका आमा बाबाहरूले पनि त्यो नानीहरू, त्यो बालकहरूलाई कसरी हुर्काउनु पर्ने हुन्छ, त्यो ज्ञान र त्यो बुद्धिहरू चाहिँ नि बुबा हरेक आमा बाबाहरूलाई पनि दिन होस्। किनभने आज धेरैजना आमा बाबाहरूले नानीहरूले यो भन्यो त्यो भन्यो भन्दै गर्दा उनीहरूले जस्तो जस्तो भन्यो, जे बोल्यो, जस्तो गर्यो, जस्तो माग्यो त्यस्तै कुराहरूमा दिने, अनि अरू कसैलाई हेरेर त्यो जेलसी हुँदै र सेकी गर्दै गर्दाखेरि प्रभु आफ्नो नानीहरू कहाँसम्म पुगिसकेको छ भन्ने कुरो धेरै आमा बाबाले यो कुरालाई पनि देख्न सकेको छैनन्। तर बुबा म आजको बिहान हामी प्रार्थना गर्छौँ तपाईँसँग कि प्रभु हरेक आमा बाबाले पनि असल प्रकारले डोराउने, प्रभुको वचनको आधारमा भएर सही शिक्षाहरू दिने त्यो हृदय र त्यो मनहरू पिता तपाईँले दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। अब हरेक हाम्रो जति पनि नानीहरू छन्, आज कति सानसानो नानीहरू चाहिँ यसो सन्डे स्कुल पनि गएर उनीहरूले सिकिरहेको हुन्छ भने पिता आज सन्डे स्कुलको टिचरहरूलाई पनि हामीले तपाईँको हातमा राख्छौँ कि आज त्यो सन्डे स्कुलमा पनि खालि बेफाइदाको कुराहरू होइन, त्यो गेमहरू खेलेर त्यत्तिकै टाइमलाई वेस्ट गर्ने होइन, तर प्रभु आज उहाँहरूले पनि टिचर्सहरूले पनि आज प्रभुको वचनले चाहिँ के भन्दैछ भनेर चाहिँ उनीहरूलाई एकदमै स्टडी दिने, प्रभुको वचनमा चाहिँ उनीहरूलाई स्टडी गराउने र भन्ने शिक्षाहरू दिने त्यो हृदयहरू दिन होस्। आज धेरै सन्डे स्कुलमा गाएर मात्रै अनि यसरी प्रभु गेमहरू खेलेर खाएर यत्तिकै उहाँहरूले कतिवटा टाइमलाई वेस्ट गरिदिरहनु भएको छ। तर आज प्रभु नानीहरू त्यहाँ सन्डे स्कुलमा 1 घन्टा मात्रै भए पनि आज प्रभुको वचनलाई सिकाउने अनि यसरी मनन गर्न लाउने, यसरी मेमोरी भर्सहरू भन्न लगाउने त्यो हृदयहरू त्यो मनहरू पनि टिचर्सहरूलाई पनि तपाईँले दिनुहोस् भनेर म प्रार्थना गर्दछु। आज हाम्रो नानीहरू चाहिँ हरेक नानीहरूले चाहिँ नि आज वचनहरू मेमोरी भर्सहरू सिक्ने त्यो हृदय त्यो मनहरू प्रभु तपाईँले दिनुहोस्। आज कति प्राय यो दिनहरूमा हामीले नानीहरूलाई हेर्दै गर्दा उनीहरूलाई प्रभु यसरी मेमोराइज गर्न लाउँदै गर्दा यति गाह्रो हुन्छ उनीहरूलाई। प्रभुको वचनलाई मेमोराइज गर्नु भनेपछि यति धेरै कठिन छ, तर फाल्टु कुराहरू बेफाइदाको कुराहरू चाहिँ यति छिटो उनीहरूले मनमा दिमागमा राखिरहेको हुन्छ। तर यो सबै गर्न लाउने दुष्ट शैतानको चाल र अनि रणनीतिहरू छ। र यो सबै कामहरूलाई शैतानको रणनीतिलाई चाहिँ हामी टुक्रा टुक्रा पार्दछौँ। येशूको नाउँमा हामी विरोध गर्छौँ कि ताकि हाम्रो नानीहरूले चाहिँ नि तपाईँको आराधना र तपाईँको वचनलाई चाहिँ उनीहरूले मनन र चिन्तन गरेर मेमोराइज गर्न सक्नुपर्छ भनेर म प्रार्थना गर्दछु। धन्यवाद छ पिता। अनि प्रभु जसरी प्रभु आज वचनमा पनि लेखिएको छ कि यशायाह 60:4 र 5 मा तेरो आँखाहरू उठाएर चारैतिर हेर, तिनीहरू सबैजना भएर त कहाँ आउनेछन् अनि तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर यहाँ छन्। तब यो देखेर त ऊ अबल बल हुनेछस् र तेरो दयादान दलेर हान्नेछन् अनि समूहका धनतर्फ आइनेछन्, धनतर्फ आइनेछन्, जाति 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 त कहाँ आउनेछन्। आज युएल 2:25 म तिमीहरूलाई ती बस र
वर्षहरूको भर्ना,
वर्षहरूको भर्ना गरिदिनेछु अनि जो
जो ठुलो ठुलो सल्लाह,
सल्लाहहरू ठुलो सल्लाहहरू र जवान सल्लाह र
अरू सल्लाह
असल्लाह अर्थात् मैले
बीच
तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले
खाएको थियो।
खाएको थियो। अनि हग्गै 2:9। अनि यसपछि
यस पछिल्लो भवनको
पछिल्लो भवनको महिमा चाहिँ पहिलो भवनको भन्दा बढी हुनेछ। सेनाको परमप्रभु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ।
सेनाहरू भन्नुहुन्छ,
अनि यस ठाउँमा म
शान्ति दिनेछु
शान्ति दिनेछु, सेनाको परमप्रभु भन्नुहुन्छ।
भन्नु।
पिता, हामी तपाईँसँग प्रार्थना गर्दछौँ आज वचनको आधारमा प्रभु, साँच्ची नै आज प्रभु हाग्गै 2:9 पदले भनेअनुसार प्रभु, पछिल्लोको भवनको महिमा भन्दा अब आउँदै गरेको महिमा चाहिँ प्रभु तपाईँले दोबर गरेर दिनुहुनेछ भनेर हामी प्रार्थना गर्छौँ। र प्रभु आज यो वचनको आधारमा प्रभु अब हाम्रो नानीहरूमा चाहिँ यो कुराहरू भरिँदै जानुपर्छ। र प्रभु अब यो कुराहरूले अनि यो ज्ञान र बुद्धिहरूले भरिँदै जान सकेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। अनि पिता अब त्यो जति पनि त्यो सल्लाहहरूले खाएको कुराहरू थियो, अब यो कुराहरूमा चाहिँ अब आउँदै गर्दा चाहिँ प्रभु त्यो कुराहरूले होइन, तर अब असल कुराहरूले भरेर जान सकेको होस् भनेर हामी तपाईँसँग प्रार्थना गर्छौँ।
यो पवित्र आत्मा।
तपाईँ साँच्ची नै शक्तिशाली परमेश्वर हुनुहुन्छ अनि तपाईँ महिमा र शक्तिशाली काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि विशेष गरेर हामी प्रार्थना गर्छौँ जति पनि प्रभु आज उनीहरूले छोडिएको उनीहरूले बुद्धि र अब उनीहरू भरिँदै जानुपर्छ भनेर म प्रार्थना गर्दछु। अब हाम्रो नानीहरू विगत दिनको जस्तो होइन, तर असल भएर प्रभु तपाईँको आराधना गर्ने छोरा अनि छोरीहरू बनिनुपर्छ भनेर म प्रार्थना गर्छु। किनभने बुबा यो नानीहरू चाहिँ पिता मण्डलीको बुबा आज उनीहरू चाहिँ प्रभुको काम गर्ने छोरा अनि छोरीहरू, भविष्यको आज पास्टर्सहरू अनि भविष्यको मिसनरीहरू अनि प्रचारकहरू अनि अगमवक्ताहरू अनि आज यसरी वर्सिपरहरू उनीहरू चाहिँ हुन् बुबा। अनि यसै कारणले गर्दा पिता हामी प्रार्थना गर्छौँ त्यो नानीहरूको लागि। अब यो नानीहरू चाहिँ असल हुनुपर्छ अनि आज दुष्टले खोसेर लानु पाउने छैन हाम्रो नानीहरूलाई। पिता हामी तपाईँसँग प्रार्थना गर्दछौँ, ब तपाईँको राज्यहरू आउनुपर्छ भनेर म प्रार्थना गर्छु तपाईँसँग। महिमाले भरेको परमेश्वर बुबा, अति महान परमेश्वर तपाईँ हुनुहुन्छ। अनि बुबा हामी प्रार्थना गर्छौँ तपाईँसँग कि अब हाम्रो ठाउँहरूमा भएको नानीहरू पनि असल हुनेछ। आज जति पनि प्रभु यो विश्वमा भएको जति नानीहरू छ प्रभु, प्रत्येक नानीहरूलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ। दुष्टले छुराएर लानु पाउने छैन। अनि उनीहरूको पढाइहरूमा पनि पिता तपाईँले आशिष गर्नुहोस्। आज कतिजना नानीहरूलाई हामीले हेर्न गयौँ भने कतिजनाले पढ्न सकिरहेको हुँदैन अनि उनीहरू कति निराश भइरहेको हुन्छ। तर पिता म प्रार्थना गर्छु उनीहरूलाई अब पढ्न लेख्न आज शरीरमा हुँदै गर्दा पनि प्रभु उनीहरूलाई चाहिने सही शिक्षाहरू प्रभु उनीहरूले राम्रोसँगले पढ्न सकेको होस् अनि उनीहरूले नसकेको कुराहरूमा पनि प्रभु तपाईँले सहायता गरिदिनुहोस् भनिकन म तपाईँसँग बिन्ती अनि प्रार्थना गर्दछु। हरेक नानीहरूलाई पिता तपाईँको रगतमा म कभर गर्दछु बुबा। अनि पिता म अनि उहाँहरूको प्यारेन्ट्सहरूलाई पनि तपाईँको हातमा राख्छु ताकि उहाँहरूलाई पनि स्वर्गको ज्ञान र बुद्धिले भरिदिनुहोस्, सही शिक्षाहरू दिएर हुर्काउनुमा पिता म तपाईँसँग प्रार्थना गर्छु। धन्यवाद छ पिता, तपाईँले हामीलाई समयहरू दिनुभयो। यसरी प्रभु नानीहरूको लागि हामीले प्रार्थना गर्ने मौकाहरू दिनुभएको लागि धन्यवाद छ पिता।
Thank you, Lord.
अनि जति पनि प्रभु अब फेरि पनि प्रार्थनाको पोइन्टहरू छ प्रभु, हामीले प्रार्थना गर्नुपर्ने छ अनि त्यो सबै कुरो पनि तपाईँको हातमा राख्दछौँ।
Hallelujah.
अनि हामी जतिजना यहाँनिर यसरी जुम मार्फत भएर यसरी जोडिएर हामी हाम्रो जातिहरूको लागि प्रार्थना गरिरहेको छौँ पिता। अनि आज यसरी हामी हरेक बिहान प्रभु आज यसरी हाम्रो जातिहरूको लागि हामीले अन्तर्विन्ती गरिरहेको छौँ। अनि बुबा हामीलाई विश्वास छ तपाईँले हाम्रो पुकारालाई सुन्नुभएको छ। अनि प्रभु आज हामीले गर्दै गरेको अन्तर्विन्तीको हामीलाई जवाब पनि तपाईँले दिइरहनु भएको छ। बुबा हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। हाम्रो जातिहरूमाथि प्रभु तपाईँले अनुग्रह गर्दै हुनुहुन्छ बुबा, धन्यवाद तपाईँलाई। अनि आज जति पनि छ हाम्रो जातिहरूले प्रभु तपाईँलाई चिन्न पर्छ, तपाईँको आराधना र महिमा गर्नुपर्छ भन्ने हामी प्रार्थना गर्छौँ तपाईँसँग। हाम्रो पुकारालाई तपाईँले सुन्नुभएको लागि धन्यवाद छ। अब जति पनि प्रभु विषयहरू छ सबै कुरो तपाईँको हातमा राख्दै बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको पवित्र उच्च नाउँमा, आमेन।
हुन्छ, हामीले नानीहरूको लागि प्रार्थना गरिसक्यो, अब जवानहरूको लागि हामी प्रार्थना गर्छौँ ल। सो जवानहरूको अब म फेरि पनि बुँदा सेयर गर्दैछु कि जवानहरूको बुँदा चाहिँ विषय चाहिँ के छ भन्दाखेरि 3 नम्बरमा छ यो मूर्तिहरू अनि मानिसहरू र जवान ए जनावर के भन्छ जनावरहरूसँग गरेको आज रगतको करारबाट मुक्त हुनलाई पश्चाताप। मूर्तिहरू, मानिसहरू र जनावरहरूसँग गरेको रगतको करारबाट आज मुक्त हुनलाई पश्चाताप। र यहाँ पदहरू दिएको छ कि म यो पनि सेयर गर्छु। अनि के भन्छ, हाम्रो सागर भाइले प्रार्थना गर्न सक्नुहुन्छ यो विषयको लागि कि व्यस्त हुनुहुन्छ तपाईँ?
जय मसीह पास्टर बाउ। पास्टर बाउ, म अलिक गाडी बढाउँदैछु।
ए ल ल ल, हुन्छ।
लाइनमा छु।
ल, म त्यसो भने यहाँ सिस्टर कवितालाई दिन्छु। ल सिस्टर कविता, तपाईँले प्रार्थना गर्नुहोस् कि म सेयर गर्दैछु ल यो विषय। ओके, एकछिन ल। Desktop 1 2 all night prayer 21 days fasting भयो। यो 3 नम्बर बुँदा हो कि? एकछिन ल, मलाई अलिकति यो एक्सेस भएन, अघि पनि यस्तै भयो कि। जस यो विषय तपाईँकोमा छ नि त, होइन? तपाईँलाई थाहा छ नि?
भनिदिनुहोस् न विषय।
विषय चाहिँ
छन त छ कि मोबाइलमै छ।
जवानको छोराछोरीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। यहाँ चाहिँ मूर्तिहरू, मानिसहरू र जनावरहरूसँग गरेको रगतको करारबाट मुक्ति हुनलाई पश्चाताप। अनि यहाँ पदहरू चाहिँ लेवी 18:21 छ। अनि तिमीले आफ्नो सन्तानमध्ये कसैलाई मोलेकका निम्ति आगोमा नचढाउनु, न त तिमीले आफ्नो परमेश्वरको नाम अपवित्र तुल्याउनु, म नै परमप्रभु हुँ। अनि त्यस पछाडि व्यवस्था 18:9-12 छ। अनि जब तिमी त्यस देशमा पुग्छौ जो परमप्रभु तिम्रो परमेश्वरले तिमीहरूलाई दिनुहुन्छ, तब तिमीहरूले ती जातिहरूका घृणित कामहरू अनुसार अनि नगर्न, काम अनुसार गर्न नसिक्नु। अनि तिमीहरूको बीचमा यस्तो कुनै मानिस नहोस् अनि जस्तै आफ्ना छोरा वा आफ्ना छोरीलाई आगोमा चढाउने, अनि जोखाना हेर्ने, अनि साइत हेर्ने, मन्त्रतन्त्र गर्ने वा टुनामुना गर्ने अथवा मोहनी लगाउने, अनि भूतप्रेत अनि खेलाउने, अनि बोक्सी अनि विद्या जान्ने र मरेकाहरूलाई बोलाउने, किनकि यस्ता कामहरू गर्ने सबै परमप्रभुका निम्ति घृणित हुन्। अनि यी घृणित कामहरूकै कारणले गर्दा परमप्रभु तिम्रो परमेश्वरले आज तिनीहरूलाई तिम्रा सामुबाट धपाउनुहुन्छ। र प्रेरित 7 अध्यायको 43 पदमा लेख्छ, तिमीहरूले त मोलेकको अनि तम्बु र तिमीहरूको आज देवता आज अनि रेम्फानको आज तारा साथमा आज लिइहिँड्यौ, अर्थात् ती मूर्तिहरू जसलाई तिमीहरूले पूजा गर्नलाई बनायौ। अनि म तिमीहरूलाई अनि बेबिलोन पारी लैजाने छु भनेर लेखेको छ। सो विषय चाहिँ मूर्तिहरू, आज मानिसहरू र जवानहरूसँग गरेको रगतको करारबाट मुक्ति हुनलाई पश्चाताप भनेर छ। सो यो विषयको लागि तपाईँले प्रार्थना गरिदिनुहोस् न ल। म स्क्रिन सेयर गर्न ट्राई गर्दैछु।
हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ महान परम प्रभु। आजको यो बिहानीको समय प्रभु, म तपाईँ परमेश्वरको अघि आइकन प्रभु, यो बिहानीको समय तपाईँ परमेश्वरमा समर्पित हुन्छु प्रभु। मेरो जीवन, प्राण, आत्मा, शरीर तपाईँ परमेश्वरको अगाडि लिएर आउँछु। मेरो घराना, मेरो परिवार, मेरो जाति, मेरो छोराछोरी, आज हरेक जवान छोराछोरी प्रभु तपाईँ परमेश्वरको अगाडि लिएर आउँछु प्रभु। तपाईँ महान हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ साँच्चै नै प्रभु टिठालु परम प्रभु हुनुहुन्छ। साँच्चै नै प्रेम गर्नुमा तपाईँ यति साह्रो प्रभु आज प्रेमिलो परमेश्वर हुनुहुन्छ। आज साँच्चै नै प्रभु तपाईँ परमेश्वर चाहिँ क्रोध चाहिँ तपाईँले ढिलो गर्नुहुन्छ। साँच्चै नै तपाईँ परमेश्वरको महान प्रेमको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यो बिहानीको समय तपाईँ यति साह्रो महान परमेश्वर हुनुहुन्छ, जुन प्रेम मानिस जातिलाई गर्नुभयो, आज तपाईँले गर्नुभएको प्रेम चाहिँ प्रभु आज साँच्चै नै कुनै पनि कुराले प्रभु न त आफ्नो बाबुले छोरालाई, न त आमाले छोरालाई, न त छोराछोरीले न त आफ्नो बाबु आमालाई गर्नु सक्छ। त्यो प्रेम चाहिँ तपाईँ परमेश्वरले आज साँच्चै त्यो प्रेम चाहिँ प्रभु आज साँच्चै नै प्रभु आज तपाईँ परम प्रभु परमेश्वरले गर्नुभएको छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। विशेष गरी यो बिहानीको समय म प्रार्थना गर्छु प्रभु, आज यी जवान छोराछोरीको निम्ति जुन विषयमा हामी प्रार्थना गर्दैछौँ प्रभु, आज साँच्चै हामी तपाईँ परमेश्वरको अगाडि आइकन पश्चाताप गर्छौँ, क्षमा माग्छौँ प्रभु। अनि साँच्चै नै प्रभु मानिसहरूसँग, पशुहरूसँग अनि साँच्चै नै जति पनि बाँधेको करारहरू छ, जुन करारहरू प्रभु आज हाम्रो जवान छोराछोरीहरूले प्रभु आज जति पनि प्रभु आज संसारको कुरामा ओ प्रभु तपाईँ परमेश्वरको प्रेम र तपाईँ परमेश्वरले यति साह्रो प्रेम गर्नुभएको कुरालाई आज साँच्चै नै जानेर बुझेर पनि व्यवस्था गरिकन आज जुन संसारको प्रेममा अनि मानिसहरूसँग पशुहरूसँग बाँधेको करारहरूमा प्रभु आज जुन बाँधेको करारको निम्ति चाहिँ प्रभु आज म पश्चाताप गर्छु र क्षमा माग्छु प्रभु, क्षमा माग्छु। हाम्रो जवान छोराछोरीको पक्षमा भइकन म क्षमा माग्छु प्रभु, क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्। हरेक हाम्रो जवान छोराछोरीहरू अब साँच्चै नै प्रभु त्यो नाश भएर जाने जुन मूर्तिहरूसँग हो प्रभु बाँधेको करारमा चाहिँ प्रभु जुन कुराले प्रभु जीवन दिँदैन, जुन कुराले अनन्तको जीवन दिँदैन, शान्ति दिँदैन हो प्रभु, जुन कुराले चाहिँ प्रभु आज साँच्चै नाश बनाएर लैजान्छ त्यो कुरासँग हाम्रो जवान छोराछोरी बाँधेको करारको निम्ति प्रभु म क्षमा माग्छु प्रभु। आज कतिवटा कुरामा प्रभु हामी आफै पनि दोषी छौँ प्रभु। हाम्रो नानीहरू, हाम्रो जवान छोराछोरीहरू आज साँच्चै नै प्रभु आज मूर्तिहरूसँग आज हरेक प्रकारको नराम्रो कुराहरूमा प्रभु उनीहरूले आफ्नो जीवनलाई बलिदान गरिराखेको छन्, जसको कारण प्रभु हामी पनि दोषी छौँ प्रभु। म क्षमा माग्छु प्रभु येशू, तपाईँको वचनमा जसरी लेवीको पुस्तकमा साँच्चै नै आफ्नो छोराछोरीहरूलाई चाहिँ अनि साँच्चै नै आगोमा हालेको कुराहरू प्रभु तपाईँको वचनमा हामी देख्दछौँ। आज हाम्रो विभिन्न प्रकारले हामीले साँच्चै हाम्रो नानीहरूलाई सही प्रकारले, आज हाम्रो जवान छोराछोरीलाई सही प्रकारले हामीले तपाईँको वचनको साँच्चै नै सही शिक्षालाई हामीले साँच्चै नै दिन नसक्दाखेरि, हामीले सही कुराले उनीहरूलाई सही प्रकारले वचनको शिक्षा र सङ्गतिमा डोर्याउन नसक्दाखेरि, ख्रीष्टको प्रेमलाई हामी आफैले देखाउन नसक्दाखेरि प्रभु आज हाम्रो नानीहरूलाई चाहिँ प्रभु आज उनीहरू बढालिराखेको छन्। आज उनीहरू चाहिँ प्रभु आज साँच्चै नै हरेक नराम्रो कुराहरूमा, अशुद्धता कुरामा, अपवित्रताको कुरामा, आज अन्धकारको शक्तिहरूसँग प्रभु उनीहरूले बाँधेको करारहरू छ प्रभु। आज साँच्चै नै प्रभु यो समयमा पश्चाताप गर्छु, क्षमा माग्छु प्रभु, क्षमा गरिदिनुहोस् प्रभु। अब हामीलाई पनि तपाईँ परमेश्वरले सही ज्ञान र सही बुद्धि दिनुहोस् र सात आत्माको भरिपुरी समशक्तिको आत्माले परमप्रभुको डर, तपाईँ परमप्रभुको भएको आत्मा, आज साथ सल्लाहको आत्मा आज तपाईँ परमेश्वरले स्वयंले प्रभु यशैयाको पुस्तक अनुसार प्रभु आज साँच्चै नै हामीलाई समशक्ति र सल्लाह र ज्ञान आत्माको भरिपुरीले हाम्रो नानीहरूलाई प्रभु हुर्काउन र बढाउनको निम्ति प्रभु हामीलाई तपाईँले सहायता गरिदिनुहोस् भनिकन म प्रार्थना गर्छु प्रभु। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु प्रभु। साँच्चै नै तपाईँ परमेश्वरको नाउँलाई म धन्यवाद दिन्छु। साँच्चै नै लेवीको पुस्तक साँच्चै नै 18को 21 वचन अनुसार आफ्नो छोराछोरीहरू मोलोकको निम्ति चाहिँ आगोमा चढाए, आफ्नो परमेश्वरको नाउँ अपवित्र नगर र म नै परमप्रभु हुँ भनिकन तपाईँको वचनमा लेखिएको छ प्रभु। आज तपाईँको नाउँलाई अपवित्र तुल्याएकोमा म पश्चाताप गर्छु। हाम्रो साँच्चै नै छोराछोरीलाई चाहिँ प्रभु आज साँच्चै नै ओ प्रभु मोलोकको निम्ति चाहिँ आगोमा चढाएकोमा साँच्चै नै आफ्नो नाउँमा प्रभु आज साँच्चै नै आफ्नो नाउँको परमेश्वरको नाउँको अपवित्र जुन हाम्रो नानीहरूलाई प्रभु आज हामीले जुन हाम्रो नानीहरूको जीवन गवाएर हाम्रो नानीहरूले हिँड्दै गरेको चाल चलन र यिनीहरूले जिउँदै गरेको कुराहरूलाई देख्दै गर्दाखेरि प्रभु आज तपाईँ परमेश्वरको नाउँ चाहिँ प्रभु आज साँच्चै नै अपवित्र तुल्याइराखेको छ, तपाईँको नाउँको बदनाम गरिराखेको छन् प्रभु। तपाईँ परमेश्वरको अघि प्रभु म क्षमा माग्छु प्रभु, हाम्रो नानीहरूको पक्षमा भइकन क्षमा माग्छु प्रभु। तपाईँको नाउँको बदनाम गरेको छ, तपाईँको नाउँलाई अपवित्र तुल्याएको छ प्रभु। आज तपाईँ परमेश्वरको अघि आउँछु, तपाईँले भन्नुभयो, म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ भनिकन तपाईँले भन्नुभयो। जब जब तपाईँ परमेश्वरले आफ्नो नाउँको घोषणा गर्नुभयो, पृथ्वीमा गजरानहरू गज्रिएको छ प्रभु। आज तपाईँको नाउँ चाहिँ यति साह्रो महान छ प्रभु। तपाईँको नाउँ तपाईँ परमेश्वरले आफैले साँच्चै नै म नै परमप्रभु तिमीहरूको परमेश्वर हो भनिकन जब घोषणा गर्नुभयो, तर आज कति प्रभु हाम्रो जवान छोराछोरीहरूले प्रभु आज तपाईँको नाउँको अवहेलना गरेको छ। साँच्चै नै प्रभु मूर्तिहरूसँग करारहरू बाँधेर उनीहरूसँग सम्झौता गरिकन उनीहरू साँच्चै नै त्यो अन्धकारको शक्तिमा प्रभु उनीहरू चाहिँ आज साँच्चै नै आँखाले देखेको कुरामा उनीहरूले साँच्चै नै विश्वास गरेको कारणले, आँखामा देखेको कारण आँखाको अभिलाषा जीवनको सेकीको कुराहरूले उनीहरूको मनहरू बरालिएको छ, उनीहरूको जीवनहरू चाहिँ साँच्चै नै प्रभु आज बरालिराखेको छ प्रभु। म पश्चाताप गर्छु र क्षमा माग्छु, पवित्र आत्मा क्षमा गरिदिनुहोस् र प्रभु आज यसमा हामी पनि प्रभु क्षमा माग्छौँ प्रभु। हामी बाबु आमा जति पनि प्रभु आफ्नो छोराछोरीहरूको निम्ति प्रभु आज आँसुहरू बगाइराखेको छन्, आज आफ्नो छोराछोरीको निम्ति यति साह्रो शोक र बिलाउन गरिराखेको छ प्रभु। आज म तपाईँ परमेश्वरको अघि आउँछु, हरेक जवान छोराछोरीको जीवनमा अब साँच्चै नै प्रभु ती बाँधेको करारहरूबाट छुटकारा र स्वतन्त्र हुनको निम्ति चाहिँ तपाईँ परमेश्वरको नाउँलाई प्रभु आज साँच्चै नै प्रभु हरेकको हृदय र आत्मा प्राणबाट तपाईँको नाउँको महिमा र प्रशंसा गर्नको निम्ति चाहिँ आज हरेकको हृदयमा पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँद्वारा छुटकारा र स्वतन्त्रको निम्ति म प्रार्थना गर्छु प्रभु। स्वतन्त्र तपाईँ परमेश्वरबाट मात्र आउँदछ। जब साँच्चै नै प्रभु कुनै पनि व्यक्ति तपाईँ परमेश्वरसँग जम्का भेट हुन्छ, जसै प्रभु जसै जखयासको तपाईँ परमेश्वरसँग जम्का भेट भयो, आज साउलले प्रभु तपाईँ परमेश्वरको विरुद्धमा यति साह्रो क्रोध गरिरहेको थियो, आज तपाईँ परमेश्वरसँग जब जम्का भेट भयो उसको जीवनको सबै रहन सहनहरू परिवर्तन भयो, सबै कुराहरू चेन्ज भइकन तपाईँ परमेश्वरको राज्यको निम्ति ठाउँ ठाउँ काम गर्ने व्यक्ति भयो। जखयासले प्रभु जसरी आफ्नो साँच्चै नै प्रभु आज जातिहरूबाट उसले साँच्चै नै लुटेर ल्याएको धनहरू थियो प्रभु, आज 4 गुणा फिर्ता गरिदियो प्रभु। आज हाम्रो जवान छोराछोरी पनि कति ठाउँहरूमा प्रभु यस्तै प्रकारको जीवनहरू जिराखेका छन्। आज उनीहरूले प्रभु तपाईँ परमेश्वरसँग जब जम्का भेट हुन्छ, उनीहरूको जीवन रहन सहनको उठाइ बसाइमा आज साँच्चै सबै कुरालाई परिवर्तन भइकन पश्चातापी जीवन लिएर हाम्रो जवान छोराछोरीहरू फर्केर आउन सकेका हुन् भनी म प्रार्थना गर्छु। धन्यवाद जीवित परमप्रभु, महिमाको राजा, प्रशंसाको राजा, तपाईँको नाउँको महिमा र प्रशंसा भएको होस्। श्रीमा रस खाराबारी इन्दराबारी खोरियाबार यस लर्ड। पवित्र आत्मा तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु प्रभु। व्यवस्थाको पुस्तक 18 को साँच्चै नै 9 देखिको 12 सम्मको वचनमा लेखिएको छ, जब साँच्चै नै जब तिमीहरू त्यस देशमा पुग्छौ जो परमप्रभु तिम्रो परमेश्वरले म तिमीलाई दिनुहुने साँच्चै नै तब तिमीले ती जातिहरूको घृणित कामहरूलाई अनुसार गर्न नसिक्नु भनेर तपाईँको वचनमा लेखिएको छ प्रभु। आज साँच्चै नै प्रभु हाम्रो जातिहरूलाई तपाईँ परमेश्वरले भन्नुभएको छ ती घृणित कामहरू गर्नको निम्ति नसिक्नु। हाम्रो जवान छोराछोरी आज पढाइको निम्ति कहाँ कहाँ पुग्नुपर्छ, आज आफ्नो घर परिवार छोडेर कहाँ कहाँ जान्छन्, आज कामको निम्ति उनीहरू कहाँ कहाँ गइरहेका हुन्छन्, पराई ठाउँहरूमा पराई देशहरूमा। हाम्रो नेपाली जातिमा त झन् साह्रो यति साह्रो आफ्नो जाति, आफ्नो दाजुभाइ, आफ्नो परिवारलाई छोडेर आज साँच्चै नै प्रभु जसरी प्रभु त्यो मिश्र देशमा मिश्री जातिहरू जसरी प्रभु फारोको देशमा आज उनीहरूको अधीनतामा रहेको थियो, त्यस्तै गरिकन हाम्रो साँच्चै नै हाम्रो नेपाली छोराछोरीहरू आज कति नानीहरू जवान छोराछोरी प्रभु अर्काको देशमा हो प्रभु आज साँच्चै नै परदेशीको जीवनहरू जिरहेका छन्। तर प्रभु तपाईँको वचनले यही कुरा बताउँदछ कि आज तिमीहरू जुनै ठाउँमा गए तापनि, पराई देशमा गए तापनि आज त्यो देशमा भएको, त्यो ठाउँमा भएको, त्यो मानिसहरूले गरेको घृणित कामहरू तिमीले नसिक्नु भनिकन तपाईँको वचनले भन्दछ। अब परमेश्वर हाम्रो नानीलाई तपाईँ परमेश्वर, जवान छोराछोरीलाई तपाईँ परमेश्वरको डर र तपाईँको भयमा जिउनको निम्ति हरेक त्यहाँ भएको साँच्चै जुन जुन ठाउँमा जान्छ त्यो ठाउँमा जाँदै गर्दाखेरि तपाईँ परमेश्वरको वचनको कुरालाई, तपाईँ परमेश्वरको वचन र शिक्षामा सही कुरामा मात्र उनीहरू लागि पर्न सकेका हुन् प्रभु। अनि साँच्चै त्यहाँ कुनै पनि नराम्रो काम, घृणित कामहरू उनीहरूले गर्न नसकेको होस् भनिकन म प्रार्थना गर्छु प्रभु, तपाईँलाई धन्यवाद। तिमीहरूको बिचबाट यस्तो साँच्चै नै यस्तो कुनै मानिस नहोस् जस्तो आफ्नो छोरा वा छोरी, आफ्नी छोरीलाई आगोमा चढाउने, जोखाना हेर्ने, आज साँच्चै नै जोखाना हेर्ने र साइत हेर्ने र तन्त्र मन्त्र गर्ने र तुनामुना गर्ने अथवा मोहिनी लगाउने, भूत प्रेत खेलाउने, वेश्यावृद्धि जस्ता साँच्चै नै वेश्यावृद्धि जान्ने र मरेकाहरूलाई चाहिँ बोलाउने र किनकि यस्ता काम गर्ने सबै परमप्रभुको निम्ति घृणित हुन् भनिकन तपाईँको वचनमा लेखिएको छ प्रभु। ती घृणित कामहरूकै कारणले गर्दा परमप्रभु तिम्रो सामु परमप्रभु धपाउनुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ प्रभु। साँच्चै नै प्रभु हाम्रो नानीहरूको जीव जवान छोराछोरीले चाहिँ प्रभु अब साँच्चै नै प्रभु यो त जुन कुरा तपाईँ परमेश्वरले घृणा गर्नुहुन्छ, तन्त्र मन्त्रको कुराहरू, साँच्चै नै प्रभु आज मोहनी लगाउने कुराहरू, मरेकोहरूलाई बोलाउने कुराहरू, आज यो सबै कुरा चाहिँ तपाईँ परमेश्वरलाई घृणा गर्नुहुन्छ प्रभु, घृणा गर्नुहुन्छ तपाईँले प्रभु। आज यो कुराहरू चाहिँ प्रभु उनीहरूको जीवनमा प्रभु जब जब परमेश्वर तपाईँ परमेश्वरको प्रेमलाई, तपाईँ परमेश्वरको अनुग्रहलाई, तपाईँ परमेश्वरले मानिस जातिलाई गर्नुभएको त्यो वास्तालाई उनीहरूले बिर्सिन्छ नि प्रभु। आज संसारमा चाहिँ त्यही नै कुरा मात्रै छ प्रभु, त्यही कुरा मात्र छ। यो संसारमा भएको हरेक कुराबाट हाम्रो नानीहरू अलग भइकन तपाईँ परमेश्वरको डर, तपाईँको भयमा साँच्चै नै उनीहरू फर्केर आउन सकेका हुन् प्रभु। तपाईँलाई धन्यवाद। जिउँदो परमप्रभु कोरिन्थीको पुस्तकमा लेखेको छ, तिनीहरूको बिचबाट तिमीहरू निस्केर आऊ भनिकन आज साँच्चै नै प्रभु यी संसारमा भएको सबै कुराबाट निस्किकन एउटा असल उदाहरण गवाई हाम्रो छोराछोरी, जवान छोराछोरी चाहिँ प्रभु बनिन सकेको हुन् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद महिमाको राजा, धन्यवाद प्रशंसाको राजा, सबै कुराद्वारा तपाईँ परमेश्वरको महिमा भएको होस् प्रभु। तपाईँलाई धन्यवाद। फेरि 7:43 वचन अनुसार पनि हामी त्यही कुरालाई हामी घोषणा गर्छौँ प्रभु। आज हाम्रो नानीहरूको जीवनमा तपाईँ परमेश्वरले गर्न लाग्नु भएको त शक्तिशाली कामको निम्ति हामी स्वागत गर्छौँ र प्रभु आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। पवित्र आत्मा, यो सबै कुरा हाम्रो जवान छोराछोरीको जीवनमा अब शक्तिशाली काम गर्ने चाहिँ तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ। तपाईँले मात्र प्रभु सक्नुहुन्छ। आज हामी कतिचोटि जवान छोराछोरीलाई हामी भन्छौँ, सम्झाउँछौँ, आज हामी साँच्चै नै प्रभु त्यो कुराहरूले उनीहरूलाई एडिट भइराखेको हुन्छ प्रभु। आज तर तपाईँ पवित्र आत्मासँग जुन दिन उनीहरू जम्का भेट हुन्छ, उनीहरूको जीवन रहनसहन उठाइ बसाइ सबै कुरालाई तपाईँ पवित्र आत्माले परिवर्तन गर्नुहुन्छ। मेरो बुवा, तपाईँ परमेश्वरको अगाडि यो बिन्ती प्रार्थना तपाईँको चरणमा लिएर आएको छु। धन्यवाद, सबै कुरा तपाईँको महिमा भएको होस्। येशू ख्रीष्ट उच्च पवित्र नाउँमा आमेन।
आमेन। हुन्छ, हाम्रो समय भएको छ र अब हामी प्रभु भोजमा सहभागी हुन्छौँ ल। आउनुहोस्, हामी हाम्रो खण्ड यानि पहिलो कोरिन्थी 11 अध्यायको हामी 27 पदबाट हामी सुरु गर्छौँ ल पढ्नलाई। अनि यहाँ लेखिएको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ वा पिउँछ, आज त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र अब 23 पदबाट पढ्दैछु, यहाँ लेख्छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो बाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, अनि मेरो सम्झनामा यो गर। र यही भनिकन लेखिएको छ। र आउनुहोस् हामी यो रोटीलाई हामी खानेछौँ। र यही प्रकारले खाना खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो अनि यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नहुन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। आउनुहोस्, हामी यो कचौराबाट पनि पिउनेछौँ ल। प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई पवित्र मेजमा सहभागी हुन दिनुभयो। तपाईँको नाउँको महिमा भएको होस्, तपाईँको नाउँको प्रशंसा होस्, तपाईँको नाउँको जय जयकार होस्। र आजको दिन र समयमा जसै प्रभु तपाईँका छोराछोरीहरूले आज विभिन्न विषयहरूको निम्ति प्रार्थना गरे, अनि यसरी नै प्रभु तपाईँले आज तपाईँको छोराछोरीहरूलाई प्रार्थना गर्न पनि अझै सिकाउँदै लानुहोस्। अझै उनीहरूलाई अन्तर्विन्ती र प्रार्थना गर्नमा अझै एउटा मध्यस्थ भई प्रभु, धाँधोमा उभि एउटा पहरेदार भई प्रभु आज कसरी होसियार सतर्क रही प्रभु आज निरन्तर प्रार्थनाहरू गरिरहनमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद आजको दिनको लागि, यो समयको लागि। र जसै फेरि पनि प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि हामी रोगी बिरामीहरूलाई सम्झन्छौँ, घटी कमी र कमजोरमा भएकाहरूलाई हामी सम्झन्दछौँ। आज सङ्गीता दिदीको प्रभु आज हामी देवरलाई सम्झन्दछौँ, जो चाहिँ प्रभु आज साँच्चै नै आज जुन प्रकारको रोग र बिमारले पीडित छन् र प्रभु आज साँच्चै नै तपाईँले नै आज उहाँको जीवनमा शक्तिशाली काम अब गर्नुहुँदैछ। अनि प्रभु तपाईँले साँच्चै नै यो छोरालाई तपाईँको छुटकारा तपाईँले दिँदै हुनुहुन्छ, स्वतन्त्र गर्दै हुनुहुन्छ, तपाईँको राज्यमा तपाईँले ल्याउँदै हुनुहुन्छ। तपाईँको महिमा चाहिँ यो छोराको जीवनबाट अब तपाईँले प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि आजको दिन यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै यहाँ भएका प्रत्येक तपाईँका छोराछोरीहरूलाई तपाईँको हातमा जिम्मा दिँदै र जति पनि प्रभु यो सुसमाचारको सेवकाहरू भइरहेको छ, याङयाङमा भइरहेको छ, बर्मिकमा भइरहेको छ, अनि प्रभु उनीहरूले जति पनि तयारीहरू गरिरहेका छन् सुसमाचारहरू प्रचार गर्नको लागि ठाउँ ठाउँ इलाका क्षेत्रहरूमा, यो सबैमा प्रभु तपाईँको आशिष र अभिषेक हामी माग्छौँ। र साथै आउनेवाला सेवकाई प्रभु आज मे 1 तारिक अनि जुन प्रभु आज मेम कमानमा भइरहेको सेवकाईलाई पनि तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। र साथै प्रभु 9 र 10 तारिक आज दार्जिलिङमा हुने बर्निङ बुसको सेवकाईलाई पनि तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। र साथै प्रभु गचियामा जुन जोसुवा सेल आज मे 1 तारिक भइरहेको छ, अनि प्रभु यो सम्पूर्ण सेवकाईमा पनि तपाईँको प्रभु आज हस्तक्षेप भएको होस्। तपाईँलाई धन्यवाद। आज जतिवटा ठाउँ र इलाकामा हामीले गएर प्रभु आज प्रार्थनाहरू गरेर अनि त्यो फुटप्रिन्टहरू छाडेका छौँ, अब त्यो ठाउँमा भएको आमा दिदी बहिनीहरूलाई पनि अब प्रार्थनामा जागृत हुनमा तपाईँले सहायता गर्नुहोस्। त्यहाँ भएका दाजुभाइहरूलाई पनि प्रभु आज प्रार्थनामा जागृत हुनमा सहायता गर्नुहोस्। त्यहाँ भएको त्यो वेदीको आगोहरू चाहिँ कहिले पनि ननिभेको होस्। तर प्रभु हामी प्रार्थना गर्छौँ तपाईँले साँच्चै नै त्यो ठाउँमा जे कुरो रोप्न भएको छ अब त्यो चाहिँ उब्जनी हुनुपर्छ, कटनी हुनुपर्छ र प्रभु तपाईँले शक्तिशाली तपाईँको योजना र इच्छा पुरा गर्नुभएको होस्। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले हामीलाई दिनुभयो। अब धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना हामी गर्नेछौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सोही पृथ्वीमा पुरा गर्नुहोस्।
स्वर्गमा हुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस्तै पृथ्वीमा पुरा होस्।
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्, हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
हामीलाई प्रतिदिनको भोजन दिनुहोस्, अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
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 परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई उहाँकै शान्ति दिउन्।
आमेन।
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 अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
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 जय मसीह।
जय मसीह Pastor, aunty.
जय मसीह।
सङ्गीता दिदी,
कविता बहिनी, हजुर।
सङ्गीता दिदी,
हजुर।
मेरो आइरन तपाईँकोमा छ? मैले
उयसकोमा, रेचल बहिनीकोमा छ।
ए छोडिदिनु भयो?
म बिर्सेछु।
छोडेको छ। तपाईँलाई दिएको छैन? रेचल बहिनीकोमा छ।
ए हुन्छ हुन्छ हुन्छ, हवस्।
हुन्छ, जय मसीह कविता बहिनी, सागर भाइ, धनबहादुर भाइ, अञ्जली बहिनी।
बहादुर भाइलाई पनि जय मसीह।
हुन्छ।